नमस्कार, सम्पूर्ण दर्शकवृन्दहरूलाई कार्यक्रममा स्वागत छ। दर्शकवृन्द, आज हामीसँग यस्तो व्यक्ति पाहुना हुनुहुन्छ जो धेरै महिलाहरूको लागि प्रेरणाको स्रोत बन्नुभएको छ, जसले 38 वर्षसम्म निरन्तर रूपमा बिना पारिश्रमिक महिलाहरूको हक अधिकारको लागि लड्नु भएको छ र संविधानमा पनि 33% महिलाहरूको लागि हक अधिकार चाहिन्छ भनेर लड्नु भएको थियो उहाँले। उहाँ हुनुहुन्छ विष्णु ओझा, जो अहिले राष्टिय समावेशी आयोगको माननीय सदस्य तथा कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। म्याम, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, अहिले कस्तो भइरहेछ दैनिकी तपाईँको, कसरी बिताइराख्नु भएको छ?
अहिले विशेष गरिकन जुन राष्टिय समावेशी आयोगमा आएपछि चाहिँ अब म एकदम स्वतन्त्र छु।
हजुर।
अब हाम्रो आयोग चाहिँ कस्तो हुन्छ भने संविधान अन्तर्गत हुन्छ र हामीले अध्ययन, हामीलाई यो राष्टिय समावेशी आयोगको कार्यक्षेत्र भनेर 11वटा क्षेत्र जुन तोकिएको छ र त्यो 11वटा क्षेत्र र अनि अरू अरू समावेशीकरणका विभिन्न इस्युहरू छन्। यो अन्तर्राष्ट्रिय अभिसन्धिहरू नेपाल सरकारले जुन अनुमोदन गरेको छ हैन, समानताको लागि जहाँ जहाँ प्रतिबद्धता जनाएको छ त्यो कुराहरू पनि हामीले हेर्नुपर्ने हुन्छ कि।
हजुर। हजुर।
अनि हामी चाहिँ त्यसैमा अध्ययन अनुसन्धान गर्छौँ, विभिन्न समुदायहरूसँग छलफल अन्तर्क्रिया गर्छौँ र उहाँहरूको आवाज, उहाँहरूको चाहिने समस्या के हो हैन, समावेशीकरणको कसको लागि हामीले समावेशीकरणको कुरा गरिरहेका थियौँ, उहाँहरूको समावेशीकरण भयो कि भएन, सहभागिता भयो कि भएन, उहाँहरूको अवस्था हिजो के थियो, आज के छ, यो हाम्रो के अरे संविधान जुन नयाँ संविधान जारी भयो त्यस पछाडिको जुन यो समावेशिता सम्बन्धी चाहिँ थुप्रै नीतिहरू बनेको छ हैन, त्यो नीतिहरू चाहिँ कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ भनेर हामीले यो अध्ययन गरिरहेका छौँ र त्यसमा छलफल बहस अब हामी जिल्ला जिल्लामा विभिन्न पृथक पृथक समुदायमा पनि हामी पुग्छौँ र उहाँहरूको आवाज हामीले लिएर चाहिँ नि हामी चाहिँ यो सरकारलाई चाहिँ हामीले केही सुझाव पनि दिन्छौँ र धेरै चाहिँ हामी सिफारिस गर्छौँ।
हजुर। हजुर।
त्यसैमा अब विभिन्न व्यक्तिहरूसँगको छलफल, कसैले के लिएर आउनुहुन्छ, कसैले के लिएर आउनुहुन्छ होइन। आज अहिले पनि एउटा त्यो पिछडा वर्ग भन्ने एउटा चाहिँ यो मधेसमा चाहिँ विशेष उहाँहरूको बसोबास छ। अनि ती पिछडा वर्ग भन्नुहुन्छ उहाँ, हामी मधेसी होइन भन्नुहुन्छ क्या उहाँहरू।
हजुर।
कहिले अब हाम्रो त अलि धेरै छ नि त होइन, त्यो हुनाले गर्दाखेरि उहाँहरूसँग डिल गर्ने मै हाम्रो चाहिँ व्यस्तता हुन्छ क्या। कहिले हामी जिल्ला जान्छौँ होइन, कहिले त्यो छलफलमै हामी व्यस्त हुन्छौँ।
हजुर।
अब हामी अब कता जाने होइन, हामीले चाहिँ यो कार्यान्वयनको पार्टमा पनि सरकारलाई चाहिँ हामीले विभिन्न उहरू सिफारिसहरू गरिरहँदाखेरि त्यो कार्यान्वयनको पार्टमा हामी त्यो सधैँ त्यो सरकारसँग पनि हाम्रो चाहिँ सिफारिसहरूलाई चाहिँ कार्यान्वयन गर्नको निम्ति चाहिँ हाम्रो एक खालको चाहिँ छलफल पनि भइरहेको हुन्छ। विभिन्न समितिमा पनि हामीलाई बोलाइरहेको हुन्छ, त्यहाँ पनि हामीले हाम्रा कुराहरू राख्नुपर्ने हुन्छ।
हजुर।
यसै यसैमा व्यस्त भइरहेको छ अहिले। एकदम शुद्ध यो मन मस्तिष्कमा यो के छ भने यो समावेशीकरण सम्बन्धी जुन सरकारले नीति लियो होइन, त्यो मार्गमा जब हिँड्न थाल्यो त्यस पछाडि के भइरहेछ त त्यो अवस्था जुन हाम्रो चाहिँ यो दूरी होइन, यो हुने खाने र हुँदा खाने भनौँ न, यो विभेदको जुन दूरी जुन खाडल छ नि, लैङ्गिक रूपमा, जातीय रूपमा, भूगोलको रूपमा, अनि अब कोही किसान भनेर कोही मजदुर भनेर अब यो सबैको आयोग भएको हुनाले गर्दाखेरि जुन त्यो दूरी छ नि, ग्याप छ नि, त्यो ग्यापलाई पुर्ने कुरा हो यो।
हजुर। हजुर। हजुर।
कहिले पनि अवसर नपाएका, अवसरबाट वञ्चित भएकाहरू या पहुँचवालाहरूले मात्रै हैकम चलाउने भन्दा पनि त्यो कहिल्यै अवसर नपाएकाहरूको पनि सहभागिताको कुरा हो र उहाँहरूलाई लिएर आएर यो बिचको ग्याप जुन छ नि अनि त्यो पुर्नुपर्ने होइन, त्यो चाहिँ हामी त्यसैमा हामी चाहिँ छलफल हाम्रो।
हजुर। जस्तै तपाईँ चाहिँ अब हजुर, एउटा साधारण परिवारमा जन्मिनु भएको विष्णु ओझा होइन, अब हजारौँ लाखौँ महिलाहरूको लागि चाहिँ एउटा साहसिक महिला बन्नुभयो नि होइन, एकदम लिडर व्यक्तित्व छ तपाईँको।
हजुर,
यो यस्तो व्यक्तित्व चाहिँ तपाईँले कसरी बनाउनु भयो, यो साहस तपाईँमा कसरी आयो? अब राजनीति यात्रा पनि सुरु गर्नुभयो बिचमा होइन, कसरी चाहिँ तपाईँले यो असम्भव कुरालाई चाहिँ सम्भव बनाइदिनु भयो?
यस्तो भयो, मलाई चाहिँ अरू पढ्न गएको देखेर मलाई पढ्न जानु मन लाग्यो। मेरो बाले चाहिँ मलाई पढाउनु पर्छ, छोरी पढाउनु हुँदैन भन्ने त्यति बेला त्यो एउटा मान्यता थियो।
हजुर।
म भागेर पढ्न गएँ, आज भागेँ, भोलि भागेँ, पर्सि भागेँ।
ए।
अनि मलाई स्याबास भन्न थाले त्यहाँका त्यो पञ्चायतको प्रधान पञ्च पनि हाम्रो मामा नै हुन्थ्यो। अलिक ठुल्ठुलो मान्छेहरूले चाहिँ अब भर्खर स्कुल स्थापना गरे हुनाले एउटी केटी सधैँ भागेर पढ्न आउँछ होइन, मलाई चाहिँ धाप मारेर स्याबास भन्ने पढ्ने।
ए। अँ। कति वर्ष हुनुहुन्थ्यो त्यो बेला तपाईँ?
त्यो 5-6 वर्ष कति 5-6 वर्षको हामी पहाडमा जन्मेको।
5-6 वर्ष। हजुर। उम्,
अनि पछि यो मनरीमा मेरो बा चाहिँ बसाइ आउनुभयो होइन, सानो बच्चा पुच्ची 5 वर्षकी थिएँ अरे म त्यतिखेर।
हजुर। ए ए।
अनि अरू पढ्न गएको देखेर मलाई पढ्न जानु मन लाग्यो। अनि म घरबाट विद्रोह नै गरेँ होइन।
हो।
बाले चाहिँ नि पढाउनु पर्दैन, पढाउनु हुँदैन छोरीलाई भन्ने जुन त्यो मान्यता थियो।
उम्,
अनि म चाहिँ भागेर पढ्न गइसकेपछि अनि पैसा लिएर आएर चाहिँ भर्ना गर्नुपर्छ, भोलि पैसा लिएर आऊ है भन्ने के।
उम्।
अनि कति लाग्छ भन्दा 1 रुपियाँ लाग्छ अरे। मैले आमासँग पैसा मागेँ, 1 रुपियाँ पैसा लिएर गएर मैले आफैले आफैलाई भर्ना गरेँ।
ए, आफैले आफैलाई भर्ना गर्नुभयो।
अनि त्यस आफैले आफैलाई भर्ना गरेँ होइन।
हजुर। अँ।
त्यसपछि म यसरी पढ्न थालेँ कि म यति अनुशासित भएँ त्यो विद्यार्थीहरूमा।
उम्,
अनि म जहिले पनि class top, class top, class top, class top. अनि म त त्यो स्कुलमा त कस्तो भने फर्स्ट बोय भनेर मलाई चाहिँ त्यो अलिक ठुला बडा भन्ने मान्छेहरू त्यतिखेर जिल्ला पञ्चायत गाउँ पञ्चायत हुन्थ्यो नि। अनि त्यो चिया पसलहरूमा चाहिँ अहिले पनि चिया पसलमा चाहिँ गफ गफ हुन्छ नि।
उम्,
अनि ओह फर्स्ट बोय आयो, बोय गर्ल होइन कि केटी होइन, केटी त्यस्तो कहाँ टप्छ भने।
उम्,
अनि म सबैलाई टप्ने टप्ने।
उम्,
मलाई चाहिँ त्यतिखेर कस्तो लाग्थ्यो भनेदेखि मैले यो भानुभक्तको यो घाँसीको कुवा, यो जुन भरजन्म घाँसतिर धन मनदी धन कमायो पछि नाम केही रहोस् भनेर कुवा खनायो, त्यसले पनि मलाई एकदमै प्रेरित गर्यो कि।
उम्, उम्,
अनि मलाई कस्तो लाग्यो भने त्यो 4जना जुन शहीदहरू, हामी त्यतिखेर पनि पढ्नु पर्थ्यो नि त, शहीदहरू ओहो उनीहरू मरेको कहिले कहिले उनीहरूको नाम त आज पनि छ, म पनि मरेर जाँदाखेरि नाम चाहिँ यस्तै रहोस् भन्ने के, त्यस्तो चाहिँ मलाई त्यो फिल।
उम्, उम्, उम्। तपाईँलाई त्यो बेलामा फर्स्ट अब गर्ल नभनिकन बुवाई चाहिँ किन भन्यो त?
अब केटीले सबै केटा सेटा सबैलाई तपाईँको टप्छ भन्ने त कसैको कल्पना थिएन। किनभने मैले भने होइन नि त, अरूले भने मलाई फर्स्ट बोय भनेर मेरो एउटा इन्टरभ्यू छापेको छ फर्स्ट बोय भनेर होइन, इन्टरभ्यू नै छापिएको छ के।
हजुर। फर्स्ट बोय भनेर इन्टरभ्यू।
अनि त्यसरी चाहिँ मैले क्लास टप्दै टप्दै गएँ। अब बिचमा पहिला 5 क्लाससम्म थियो हाम्रो मनरी मावि हो होइन, महेन्द्र
हजुर। मनोरी मावि ए हेटौँडा, हेटौँडामा।
मनरी हेटौँडा भन्दा पनि मनरी गाउँपालिका छ, अनि महेन्द्र मावि होइन, पछि मावि भयो।
हजुर। ए ए। हजुर।
त्यो रेगुलर त्यो चाहिँ नि ऊ भएन के।
उम्,
अनि हामी चाहिँ फेरि 8 क्लास पुगेपछि त्यसले चाहिँ नि माध्यमिक विद्यालयको स्वीकृति पाएन। त्यसपछि फेरि पढाइ ब्रेक भयो।
हजुर।
मैले हेटौँडा आएर पढ्नु पर्ने थियो, हेटौँडा आएर पढ्ने मेरो बाले मलाई त्यो अनुमति नदिने, भागेर गएर कहाँ गएर पढ्ने होइन।
उम्, ए ए।
पछि के भयो भनेदेखि फेरि आयो, अनि फेरि 10 क्लाससम्म हामी पढ्यौँ।
हजुर। उम्,
अनि फेरि एसएलसी दिन हाम्रो हेटौँडा आउनु पर्ने सङ्घर्ष के, हेटौँडा आउनु पर्ने, फेरि हेटौँडा आएर एसएलसी दिन पाइनँ म।
उम्, उम्।
अनि के भयो त भन्दाखेरि एसएलसी ब्रेक भयो। पछि म भागेर जागिर खाने बहानामा, जागिरै भनौँ न, हेटौँडा कपडा उद्योगमा जागिर खान जाने भनेर आमालाई बालाई झुक्क्याएर आमालाई चचाउन जान्छु भनेर लिएर गएर बाको आँखा छारो हाल्यो कि त्यतिखेर।
ए ए ए ए।
आमालाई त्यहाँ राखेर गएर चाहिँ निवेदन हालेको, नाम निस्किएछ फ्याट्ट। अनि मलाई मसँग चाहिँ कसको सङ्गत थियो भनेदेखि ठाकुरराम क्याम्पस मेरो दिदीहरू पढ्नुहुन्थ्यो, मेरो ठुलामाको छोरी।
उम्, हजुर।
अनि म चाहिँ त्यहाँ आएर चाहिँ अनि नाम निस्क्यो, म पढ्न थालेँ। त्यहाँ पनि हक्की के, म हक्की कोही छैन चिनेको मान्छे, म हक्की
हजुर। भनेपछि तपाईँले अब एसएलसी दिन साथै जागिर खानु भएन त फेरि?
होइन। एसएलसी कहाँ दिन पाइनँ, मैले भन्दैछु एसएलसी दिन पाइनँ।
ए
एसएलसी मैले हेटौँडा आएर दिनुपर्ने, हेटौँडा आएर मेरो एसएलसी दिन रोक्यो।
ए ए।
मैले भने लोकल बस जस्तो छ मेरो पढाइ, मलाई पढ्न असाध्यै राम्रो।
हजुर। उम्,
मलाई त्यो म्याडम क्युरीलाई हामीले पढ्न पर्थ्यो नि त, मलाई त्यस्तै हुन मन लाग्थ्यो कि होइन, एकदम चाहिँ वैज्ञानिक के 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 सपना त केही देखेँ, मलाई अरू केही थाहा छैन।
उम्, हजुर। उम्, हजुर।
म धेरै पढ्ने र मैले ठुलो मतलब ठुलो मान्छे असल मान्छे हुने, म मरेर जाँदा पनि मेरो चाहिँ नाम चाहिँ कतै न कतै रहिरहोस् भन्ने मात्रै भित्रको एउटा मेरो भावना थियो।
हजुर। उम्,
म जहाँ लागेँ म त्यहाँ असफल होइन कि म सफलै हुनुपर्छ भन्ने पनि मेरो एउटा मान्यता थियो।
उम्,
म साह्रै मिहिनेत गर्ने थिएँ होइन, म केही पनि नठग्ने, काम पनि नठग्ने, घाँस काट्न गयो भने घाँस पनि राम्रोसँग काट्ने, तर त्यो गाई बाख्रा हेरेर जान चाहिँ पटक्कै मन नलाग्ने, भागेर बाको पिटाइ जति खाए पनि भागेर पढ्नै जाने, त्यो विद्रोह नै भयो नि त।
हजुर। उम्, उम्, ए।
विद्रोह नै गरेर मैले पढेँ होइन।
अँ।
अनि स्कुलमा पनि एकदमै सरल, एकदमै एकदमै माया गर्ने। अनि मलाई त एउटा त पछि क्लास सिद्धिसकेको एउटा मिसले पनि काठमाडौँ ताहाचलबाट सिँगै कापीमा विष्णु होइन विशु भनेर एउटा सिँगै कापीमा उहाँले के लेख्नुभएको छ, चिठी लेखेर पठाउनु भएको थियो।
ए ए। अँ। ए।
त्यो त्यो कापी नै हरायो कि यो विभिन्न ठाउँमा सर्दाखेरि।
हजुर।
त्यसरी चाहिँ मैले स्कुल पढ्दाखेरि पनि म आफै मतलब अग्रसर भएर म गएँ होइन। र अनि त्यहाँ मैले जागिर चाहिँ खाने बहाना, अनि म चाहिँ अनि अलिअलि पार्टीतिर लागिसकेको थिएँ कि म सङ्घर्ष हो, जीवन सङ्घर्ष हो भनेर म चाहिँ लागिसकेको थिएँ कि।
ए ए भनेपछि त्यस बेला नै लाग्नुभएको थियो।
मलाई 8 क्लास पढ्दाखेरि मलाई हेड सरले र महिला मुक्ति किताब दिनुभएको थियो। त्यो किताब पढिसकेपछि म चुप लाएर बस्नु हुँदैन, म विद्रोह नै, मैले विद्रोह नै गर्नुपर्छ भन्ने चाहिँ अब त्यहाँ बिहेको कुरो थियो, मेरो बाले बिहेकै कुरा छिनिसक्नु भएको थियो, म बिहे त गर्दै गर्दिनँ भनेर मैले त्यो बिहे पनि भाँडेँ, विद्रोह नै गरेँ, विद्रोह नै गरेँ।
तपाईँमा यस्तो विद्रोहको स्वभाव चाहिँ कसरी आयो? जस्तै जेमा पनि विद्रोह गर्ने के?
मैले भनिहालेँ नि, एकचोटि मान्छे जन्मिने हो, एकचोटि मान्छे जन्मिने हो, मैले त्यो छोराभन्दा चाहिँ म चाहिँ कहाँनिर कम छु त होइन।
हजुर।
अनि भाइलाई साथी लिएर जा, त्यहाँ जाँदा नि त्यो लामखुट्टे पनि मार्न नसक्ने, भुसुनो मार्न नसक्ने भाइले मलाई के साथी हुन्छ?
तपाईँको भाइ पनि छ?
छ मेरो भाइहरू तिनवटा छन्, म सबभन्दा जेठो, मभन्दा मेरो तिनवटा बहिनी तिनवटा भाइ, म सबभन्दा जेठो।
दाजुभाइ कतिजना छ? ए तिनवटा बहिनी तिनवटा भाइ। ए भाइहरू चाहिँ पढ्न जानुहुन्थ्यो उसो भए?
मेरो पछि लाएर जान्थे, पछि पछि लाएर दिदी बहिनी जाने भनेर जान्थे होइन।
ए ए ए हजुर हजुर।
अनि अब उनीहरूलाई चाहिँ पढ्न छुट थियो, मलाई चाहिँ पढ्ने छुट थिएन, मैले सङ्घर्ष गर्नु पऱ्यो। अनि मेरो त्यो सङ्घर्ष जारी नै रह्यो कि। अनि म जागिर खान थालेँ।
हजुर।
जागिर पनि किन खाएको? राजनीति गर्न।
हजुर।
त्यहाँ गएदेखिको मैले एकदम त्यहाँ गीत गाएर त्यो हेटौँडा कपडा उद्योग आज त बन्द छ, त्यो त्यहाँ मैले त्यहाँ हजारौँ महिलाहरू हुन्थे। अनि लाइन गएर नि झ्याप्प महिला आएपछि ड्याङ्गै गफ गर्न थाल्ने, भाषण गर्न थाल्ने, गीत गाउन थाल्ने।
हजुर।
यसरी मैले उनीहरूलाई चाहिँ नि उनीहरू हेर्न आउँथे मलाई, ओ यस्तो केटी छ अरे, कोही चाहिँ नडराउने, निडर होइन, हक्की भनेर हेर्दै जाँदै गर्दै हेर्न मात्रै भए पनि आउने के, मलाई हेर्न मात्रै भए नि आउने आउने आउने, हेर्न मात्रै भए नि आउने।
हजुर। ए तपाईँलाई हेर्न मात्र भए पनि कपडा उद्योगमा चाहिँ आउने होइन त?
यति छिटो चिने मलाई तिनीहरूले, एकदमै छिटो चिने। त्यसरी चाहिँ नि पछि चाहिँ यो महिला दिवसको कुरो आयो, म राजनीति 5 वर्ष जागिर खान्छु, त्यसपछि म त राजनीति नै गर्ने हो, देश बनाउने हो, देश बनाउने भन्नेमा थियो।
हजुर।
मेरो एसएलसी अधुरै छ, एसएलसी गर्नु नै छ।
एसएलसी गर्नु।
त्यस पछाडि मैले एसएलसी पास गरेँ। कहाँ गएर गरेँ? रौतहटमा मैले गएर एसएलसी प्राइभेट नै दिएर, त्यतिखेर त दिन पाइन्थ्यो, अनि गरेँ।
ए ए
र अनि यो फेरि त्यो पढाइको त्यो तीव्र इच्छा त रहि नै रह्यो।
हजुर।
र मैले कति 91मा यो मल्टिपल क्याम्पस यो के अरे ललितपुर विश्वविद्यालय, त्यहाँ चाहिँ मैले बिए पास गरेँ। त्यो पनि प्राइभेटै दिएर गरे हो, त्यो 62 63 पछाडि गरेँ।
हजुर।
ल हेर्नुहोस्, ऊ कहाँबाट कहाँ पुग्यो ल भन्नु न।
अनि तपाईँको यो जस्तै कपडा उद्योगमै काम गर्दै जाँदाखेरि चाहिँ हजारौँ महिलालाई चाहिँ तपाईँले एकैचोटि त्यो सडकमा उतार्नु भयो भन्ने एउटा थियो नि होइन?
अनि कपडा उद्योगमै काम गर्दै जाँदा
त्यो चाहिँ के थियो खासमा?
मार्च 8 महिला दिवस भन्थ्यो, महिला दिवसको दिन यो त महिला दिवस रे, आज त महिलालाई छुट्टी दिनुपर्ने थियो रे भनेर सुनेँ मैले होइन, सुनेँ।
ए
ल त्यसो भए त्यहाँ सबैजनासँग कुरा गर्नु, अरू अरू पार्टीका होइन महिलाहरूसँग पनि त्यहाँ थिए। अनि सबैले यो विष्णु ओझालाई चाहिँ मेरो पार्टीमा ल्याउन पाए हुन्थ्यो, मेरो पार्टीमा ल्याउन पाए हुन्थ्यो भन्ने चाहिँ हुँदो रहेछ उहाँहरूलाई होइन।
भनेपछि त्यही बेला तपाईँको राजनीतिक छाप परिसकेको थियो।
छाप परिसकेको थियो।
हजुर।
उहाँले मलाई बोलाउनुहुन्थ्यो, गीत सुनाउनुहुन्थ्यो। त्यो साथीहरू आज पनि छन्, तर उहाँहरूको राजनीति छैन होइन, निरन्तरता छैन।
हजुर।
आफ्नै ढङ्गले बिहे गरेपछि राजनीति सिद्धियो उहाँहरूको। तर मैले चाहिँ बिहे गरेपछि पनि राजनीतिलाई कायमै राखेँ।
हजुर।
अनि म चाहिँ कस्तो भनेदेखि अनि उहाँहरूसँग कुरा गरेँ, यो ल यो मार्च 8 भन्ने थाहा छैन, यो महिला दिवस भन्ने मात्रै थाहा पाएको, र यो महिला दिवसको दिन हामीलाई बिदा दिनुपर्छ, हामी काम गर्दैनौँ फ्याक्ट्रीमा भनेर फ्याक्ट्री बन्द गरेर अनि सारा त्यो कसैले कल्पना नगरेको त्यो नेपालकै ऐतिहासिक हो, नेपालकै ऐतिहासिक हो त्यो।
हजुर। नेपालकै ऐतिहासिक भनेपछि कति मान्छे चाहिँ सहभागी थियो र त्यसमा?
कति कति पुलिस सबै आत्तिए, महिला मात्रै, महिला मात्रै, महिला मात्रै।
महिला मात्र थियो कि पुरुष पनि थिए? महिला मात्रै। त्यो पनि हेटौँडाको सडकमा होइन त?
त्यो कहिले कल्पना नगरे 4जना महिला जुलुस भनेर थाहा नै छैन।
ए ए ए
त्यस्तो बेलामा जस्तो रूपचन्द्र विष्टहरू पनि त्यतिखेर चाहिँ त्यहाँ हेटौँडामा आउनुहुन्थ्यो कि कतिपल्ट।
ए हजुर।
अनि त्यसरी चाहिँ नि पहिलो हजारौँ महिला सडकमा आइसकेपछि अनि त्यसपछि पुलिसहरू त हेरे हेरे भए होइन, उनीहरूले केही दमन पनि गर्न सकेनन्, केही पनि गर्न सकेनन्। अनि हामी त्यो दिन चाहिँ हामीले हाम्रो माग चाहिँ के थियो भने यो दिनलाई, आजको दिनलाई चाहिँ यो महिला दिवसको दिन, यो अन्तर्राष्ट्रिय भन्ने पनि थाहा छैन है फेरि, यो महिला दिवसको दिन चाहिँ बिदा दिए हाम्रो नारा
हजुर। विद्रोह गर्दै हुनुहुन्छ, अन्तर्राष्ट्रिय महिला दिवस भन्ने पनि थाहा थिएन, तर महिलालाई बिदा चाहियो।
महिला दिवस भन्ने चाहिँ थाहा छ, थाहा छ।
महिला दिवस भन्ने चाहिँ थाहा छ। हजुर।
अनि सुनिता नमिताको हत्याकाण्ड भएको थियो क्या भर्खर।
ए
अनि हामीले सुनिता नमिताको हत्याकाण्ड हत्या त्यो हत्याराहरूलाई पत्ता लगा होइन, अनि यो महिला दिवसलाई बिदा दे, अनि कारखानामा काम गर्ने महिलाहरूलाई सुत्केरी बिदा दे।
ए ए।
धेरै माग थिएन हाम्रो होइन,
सुत्केरी बिदा हुँदैन थियो त्यो बेलामा उसो भए?
हुँदैन थियो, हुँदैन थियो। अनि त्यो महिलाहरूको लागि चाहिँ महिलासँग बच्चा पनि हुने भयो, शिशु स्याहार केन्द्र पनि चाहिन्छ भनेर हामीले 3-4वटा माग राखेर हामीले सुरु गऱ्यौँ होइन।
हजुर।
पहिलो वर्ष गऱ्यौँ, सबै प्रशासन हेरे हेरे भयो। त्यति बेला त पञ्चायत थियो, हामी त 4जना मान्छे पनि भेला हुन पाउँदैन थियौँ, गीत गाउने सुनाउने बोल्ने कुनै अधिकार थिएन के, कुनै अधिकार थिएन।
ए हजुर। अनि त्यस्तो समयमा तपाईँलाई डर लागेन त्यो आन्दोलन गर्दाखेरि?
डर लागेन, खोइ लागेन, खै के हो यो थाहा छैन, डरै लागेन सबलाई। मैले चाहिँ म काम गरेको कारखानाबाट मात्रै होइन कि अर्को कारखानाबाट पनि निकाल्यो भने अहिले चाहिँ सम्झिँदाखेरि त्यो आँट कहाँबाट आएछ जस्तो लाग्छ मलाई अहिले चाहिँ सम्झिँदाखेरि होइन।
ए।
त्यसरी गरेपछि यो 38मा वारवार्ती होइन धेरै भएपछि प्रशासन पनि पुलिसले
लगभग कति कति सालतिर थियो त्यो? 38 सालतिरको। हजुर। ए। सबभन्दा महिलाहरूको पहिलो ठुलो आन्दोलन थियो होइन त, देशकै ठुलो आन्दोलन।
पहिलो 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 हो।
हजुर।
मसँग त्यो मोबाइलमा एउटा फोटो पनि छ त्यहाँ, एउटा बुकमा निस्किएको छ।
हजुर।
तपाईँलाई अब बुकै त म दिन सक्दिनँ होला किनभने मसँग थोरै छ। त्यहाँ चाहिँ त्यसले स्थान पाएको छ है।
हजुर।
यो मार्च 8लाई स्थापित गराउनको निम्ति विष्णु ओझाले चाहिँ नेतृत्व गरेको भनेर चाहिँ त्यो आएको छ। र मलाई प्रमाणपत्र मलाई दियो, यो मार्च 8लाई स्थापित गराउने एउटा यो के अरे साहसिक महिला भनेर दिएको थियो। मेरो अर्को एउटा कार्यक्रम थियो, त्यो प्रमाणपत्र यहाँ राखिदिनु, म फर्किँदाखेरि लिएर जान्छु भनेर भनेको, बिर्सेको बिर्सै बिर्से बिर्से भएर अब त्यो अफिसै त्यहाँ छैन, त्यो प्रमाणपत्रै खेर गयो क्या मेरो।
हजुर। तपाईँलाई अनि यो महिलाहरूकै लागि लड्ने वा महिलाहरूकै हक अधिकारको लागि लड्ने होइन भनेर प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो, कसरी सुरु गर्नुभयो चाहिँ?
प्रेरणा चाहिँ मैले अब प्रेरणा भन्दा पनि घरैमा एउटा चाहिँ छोरी मान्छेले कहाँ पढ्नुहुन्छ, पढ्नु हुँदैन, कतै जानु पर्दा नि भाइलाई साथी लिएर जा भनेपछि होइन छोरी मान्छे किन नि, किन फरक छोरा र छोरीमा, म त्यही फरक खोजिरहेको थिएँ।
हो हो। हजुर।
बराबर हो त आमाले जन्माएको, कसैले मलाई केही भनेको छैन, तर मेरो आफ्नै विश्लेषण थियो, किन फरक, किन फरक गर्यो, छोरी र छोरा बराबर किन भएन नि त। त्यसैले गर्दाखेरि हामी बराबर हुनुपर्छ भनेर त्यो बराबरको कुरा जब मैले त्यही गीतहरू मैले सुनेँ, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो भन्ने गीतले होइन मलाई प्रेरणा दियो होइन।
हजुर।
मैले भने नि अघि नै एउटा घाँसीको गीतले त मलाई प्रेरणा दियो।
हजुर। तपाईँहरूले यो महिलाहरूको संविधानमा चाहिँ महिलाहरूको चाहिँ 33% महिला सहभागिता गराउने भनेर पनि धेरै आन्दोलनहरू गर्नुभयो होइन, कतिको सफल हुनुभयो, कस्तो कस्तो कुरामा चाहिँ तपाईँले सफलता पाउनुभयो?
त्यो कस्तो भयो भन्नुहुन्छ भनेदेखि म यो एक तिहाईको कन्सेप्ट इन्डियाबाट आएको, अनि विशेष गरिकन हाम्रो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एक तिहाई महिलाको सहभागिताको कुरो उठाउनु भएको थियो पार्टीभित्रै।
हजुर।
अनि त्यो कुरो मैले ट्यापै टिपेर म उठाउन थालेँ, किनभने एउटा समिति भन्दाखेरि एकजना मात्रै राख्थेँ बढीमा, नत्र महिला नै नराख्ने, महिला बिनाकै कमिटी हुन्थ्यो।
हजुर।
अनि त्यसपछि हामीले एक तिहाईको कुरा त्यहाँ उठ्यो, 54 सालदेखि एक तिहाईको कुरा उठ्यो होइन।
हजुर।
यो उठिसके पछाडि त्यो म चाहिँ कस्तो भनेदेखि अरू चाहिँ डराउने, यो महिलाको कुरा उठाउँदाखेरि आफै पछाडि परिन्छ कि अवसर जान्छ कि भनेर डराउने, मलाई चाहिँ डर लागेन।
हजुर।
किनभने अधिकारको कुरा उठाउँदा म पछाडि पर्छु भने पर्छु, अर्को आउँछ नि त, अर्को पुस्ता आउँछ नि त अगाडि भन्ने चाहिँ मलाई लाग्थ्यो कि।
हजुर।
त्यसैले अनि मलाई चाहिँ के भन्थे, विष्णु आउनुभयो है, त्यो एक तिहाई बाटो छोडिदिए भन्थे, एक तिहाई बाटो छोडिदिए विष्णु दिदी आउनुभयो भन्थे।
ए।
कोही चाहिँ कानमा आएर के भन्थ्यो भने किन एक तिहाई, तपाईँ त एक तिहाई नै चाहिँदैन, तपाईँ त 5% भित्र परिहाल्नुहुन्छ, पछि 5% भयो नि त महिला सहभागिता, तपाईँ त 5% छिर्नुहुन्छ नि, हे यो 33 नउठाउनुहोस् भन्थ्यो पुरुषहरू के।
ए हजुर। हजुर।
अनि म पुरुष विरोधी त होइन, तर मैले महिलाको बराबरको कुरा मैले उठाउँदाखेरि चाहिँ कतिले चाहिँ मलाई यो पुरुष विरोधी महिलाको मात्रै कुरा उठाउँछ भन्थ्यो, महिला पछाडि छन्, त्यसैले मैले महिलाको कुरा उठाएँ होइन, बराबर हैसियत बराबरै हो, मैले त्यही कुरा उठाएँ।
हो।
उलीबिली लगाएँ मलाई, तर म चाहिँ डराइनँ, मैले चाहिँ यो उठाएको उठाएकै गरेँ। अब यो 33% सहभागिता कुरा जुन एउटा अब यो त्यति बेला त साह्रै ज्यादै महिलाहरूलाई चाहिँ उ गरिन्थ्यो नि त, बाउ बिहा होइन, अनि पिटेर चाहिँ नि बाहिर निकालेदेखि लिएर अनि बेचबिखनको पनि त्यो मकवानपुर पनि एउटा एकदम हाइलाइट जिल्ला हो नि त, सिन्धुपाल्चोक पछाडि मकवानपुर पनि हो।
हो। हो।
अनि अब त्यस्तो त्यस्तो अन्यायमा परेका महिलाहरू चाहिँ म कहाँ हुनुहुन्थ्यो क्या, म कहाँ आउँदाखेरि मेरो पनि केटाकेटी सानै होइन, म उनीहरूको मुद्दा पनि हेरिदिनु पर्ने।
उम्, उम्। त्यो त्यो समयमा चाहिँ तपाईँ कपडा उद्योगमै काम गर्नु भइरहेको थियो कि छोडिसक्नु भएको थियो?
मैले 50 सालमा छोडेको, यो सबै काम गर्न नभ्याएर मैले छोडेँ।
50 सालमा छोड्नुभयो। 50 सालमा छोडेर फेरि तपाईँ नारी सिप सृजना केन्द्रमा आउनुभयो होइन त?
भन्न नारी सिपमा, नारी सिप चाहिँ यसरी स्थापना भयो कि सबै महिला, म त्यस्तो महिलाहरू चाहिँ रुँदै रुँदै आएपछि मेरो त मन थाम्नै नसक्ने, मन थाम्नै नसक्ने कि उनीहरूको लागि बोल्न पर्ने।
नारी सिप सृजना। हजुर। हजुर। उम्,
त्यहाँ गएपछि तैँले न्याय पाउँछस्, विष्णु ओझाले लड्छे, त्यो पार्टी सार्टी पनि हेर्दैन त्यसले महिलाको लागि लड्छे, त त्यहाँ जा भनेर पठाउने।
अँ,
अनि मैले त्यतिखेर नगरपालिकामा को डोरमणि पौडेल मेयर हुनुभएको थियो।
उम्,
मैले उहाँलाई, उहाँ र एक दुईजना अरू पनि हुनुहुन्थ्यो, मैले एउटा संस्था, मलाई चाहिँ सामाजिक काम गर्न पनि एकदम रहर, म विद्यार्थी हुँदा त म बुढाबुढीलाई पढाउन जाने, रातिको कक्षा कहाँ मलाई छोड्थेँ र, कसले दियो त मलाई पैसा दिए पनि होइन, कसैले पढा भने पनि होइन।
हजुर। प्रौढ शिक्षा पनि पढाउनुहुन्थ्यो। उम्,
बहु बिहा हुँदा म त्यहाँ पुलिसलाई खबर गरेर पुलिस लिएर गएको छु म।
ए
त्यहाँ एउटा मनरी हाम्रो स्कुलकै नजिक किताब बोकेर स्कुल गएको मान्छे बालविवाह भयो भनेर यो यसले बोल्छ भनेर त्यो प्रचार भएछ कि यसले बोल्छ भनेर मलाई खबर आयो।
हजुर। उम्, हजुर हजुर।
त्यसै त फोन पनि थिएन होइन, मलाई खबर आयो यहाँनिर चाहिँ बच्चा बच्चाको बिहे भइरहेछ भनेर भनेपछि मैले पुलिस लिएर त्यो जग्गेमा गएर त्यो बिहे क्यान्सल गरेको छु।
उम्,
त्यो कहाँबाट आएको साहस, त्यो म आफैलाई पनि विश्वास लाग्दैन अहिले, कहाँबाट आएछ त्यस्तो कुरो।
हजुर। तपाईँ अब यो हुँदै गर्दा तपाईँलाई चाहिँ अब त्यो समयमा त बालविवाह नै बढेको हुन्थ्यो नि त होइन?
एकदम बच्चा बच्चाको बिहे गरिरहेको के
अब तपाईँ आफैलाई चाहिँ जस्तै बालविवाहको त्यो भनौँ न घरबाट कतिको प्रेसर आयो त?
मेरो घरबाट।
हजुर, तपाईँलाई चाहिँ।
मलाई त्यस्तो त्यो त किन यस्तो ठाउँमा गइस्, किन बोलिस् भनेर मलाई कहिले त्यस्तो भन्नु भएन। किनभने अब यो के छ, यो चाहिँ आमालाई चाहिँ धेरै पढाउनै मन थियो, अनि बालाई चाहिँ कसले कसले भन्थे अरे के तैँले छोरी पढाइस् भनेदेखि त जान्छे आफै भनेर भने अरे।
उम्, हजुर। उम्,
अनि म त हेटौँडा आएर जागिर खाँदाखेरि पनि मैले वचन दिएको थिएँ क्या घरमा, म त्यसरी तपाईँको नाक काटेर मैले गलत काम गर्दिनँ, विश्वास गर्छु छोरीलाई, विश्वास गर्नुहोस्, कोही केटा मन पर्यो म बिहे गर्ने भएँ भनेदेखि भनौँला है, सकेसम्म म बिहे नै गर्दिनँ भनेर मैले त्यो मप्रति एकदमै विश्वास थियो, फेरि एकदमै विश्वास थियो।
ए ए। हजुर। उम्, ए
कति मान्छे उहाँ झुन्डिएर मर्छु यो केटी पाइनँ भनेर भनेर उहाँ कत्रो घात गरेँ, मरे मर भनेर मैले भनेँ।
ए ए हजुर।
म त्यो झुन्डिएर मर्न त्यसलाई बचायो भने म सिद्धिन्थेँ नि त होइन।
हो। हो।
म त्यस्तो कहाँबाट आयो आँट मलाई थाहा छैन। अनि त्यो खालको चाहिँ ऊ भएको हुनाले गर्दाखेरि अनि मलाई चाहिँ मेरो बाले चाहिँ यसले गल्ती गर्दिनँ
भनेपछि तपाईँको लाइफमा प्रेम प्रस्तावहरू पनि धेरै आएको थियो?
है। अहिले पनि हाम्रो लभ म्यारेज नै हो।
हजुर।
त्यतिखेर म मेरो धेरै पढ्ने, धेरै काम गर्ने, अलिक ठुलै ठाउँमा पुग्ने, देशकै लागि देशै बनाउने भन्ने सपना यो माइन्ड सेट क्या पुरै घुमिरहेको थियो।
हजुर हजुर।
अनि यस्तो लडतरो यस्तो सामान्य जीवन नबिताउने भन्ने नै थियो।
उम्,
अब यति बेला स्कुल पढ्दाखेरि त्यो गट्टा खेल्दाखेरि मैले हारेँ भने पनि पुलिस थियो कि, पुलिस चौकी थियो हाम्रो स्कुल छेउमा, टक्क पुलिसले टाउकोमा हान्थ्यो कि, किन पिट्या भन्यो भने यो फर्स्ट बोयले चाहिँ नि हार्न पाइन्छ भन्ने के, पुलिसले सुद्धा के बच्चा त्यो याद छ क्या मलाई।
हजुर। ए ए ए। उम्,
कहाँ त्यही। अनि पढ्दा पढ्दैको अवस्थामा त 8-9 क्लास कति पढ्दाखेरि त मलाई महिला सङ्गठनको सभापति बनाए। तपाईँलाई अचम्म लाग्छ होला, त्यो पञ्चायतको महिला सङ्गठनको सभापति मलाई थाहा छैन त्यो बेलामा।
त्यो बेलामा स्कुलमै?
स्कुलमै होइन, अब अर्को एउटा चाहिँ नि बिदाको दिन पारेर मलाई महिला सङ्गठनको सभापति बनाएर, सभापति बनाएहरूले मलाई थाहा छैन त्यो महिला सङ्गठनको सभापति के हुन्छ भनेर।
ए स्कुलै लाइफदेखि नै भनौँ न जानी नजानी राजनीतिमा छिरिसक्नु भएको रहेछ तपाईँ होइन त?
नजानी नजानी
अनि यस्तो।
सभापति भएर उहाँ राजा वीरेन्द्रको उहाँ हेटौँडा चाहिँ सवारी हुँदाखेरि त्यो साल चाहिँ बिर्सेँ है मैले, हुप्रा चौरमा।
उम्, ए
अनि रानीलाई चाहिँ गुन्द्रुक मनपर्छ अरे, तामा मनपर्छ अरे भनेर अनि सबै अरूले बनाइदिए, मलाई त किस्तीमा हालेर यो चाहिँ तँ सभापति तेरो हातबाट दिनुपर्छ भनेर।
हजुर।
अनि एउटा चिठी पनि रहेछ क्यारे, सबै बना त अरूले नै हो, अनि म चाहिँ अब मूर्ति जस्तो, म चाहिँ निडर छ, यसलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्दो रहेछ उनीहरूलाई।
ए उम्, हजुर। दिन जानुभएको थियो? ए हजुर।
अनि मैले चाहिँ कति ट्रक, 4-5 ट्रक, त्यतिखेर बस चल्दैन थियो, ट्रकमा चाहिँ महिलाहरूलाई लिएर गएर त्यो किस्ती रानी कहाँ पुर्याएको, रानी कहाँ पुगेछ।
अँ
एक महिनापछि मलाई धन्यवाद। त्यो धन्यवाद पत्र अहिले भेटेँ मैले, अहिले त्यो पत्र चाहिँ अहिले पनि रहेछ।
ए ए ए भनेपछि रानीको धन्यवाद पत्र पनि आएको थियो यहाँलाई।
आयो अनि रेडियोले मेरो नाम फुकेछ।
ए।
रेडियो नेपालमा त्यति बेला म जस्ती एउटा चाहिँ नि केटीको नाम फुकेपछि मेरो बा चाहिँ दङ्ग परेर, ए नानी आज त तेरै चर्चा मात्रै छ, आज चिया पसलमा सबै यत्र तत्र सबै भन्नुहुन्छ। के भएर भने मेरो हातमा एउटा हातमा किताब टुट्दैन थियो कि, एउटा हातमा किताब अर्को हातमा कुचो हो कि अब के हो होइन, त्यो किताब त हुन्थ्यो हुन्थ्यो नै घरमा हुँदाखेरि।
यसै गाउँ। ए ए। हजुर।
अनि बा दङ्ग परेर रेडियो नेपालमा, रेडियो नेपालले त्यतिखेर रेडियो त राख्न पाउँदैन थियो मान्छेले घरमा, अनि रेडियो नेपालले मेरो नाम फुक्यो भनेपछि बा दङ्ग, मैले सुने होइन, मेरो बाले भन्नुभयो, चर्चा भयो।
त्यसपछि चाहिँ बल्ल बुवाले छोरीलाई ल राम्रो गरेछ भनेर भन्नुभयो होला।
मेरो छोरीले गल्ती गर्दिनँ भन्ने बुवालाई आमालाई पुरै विश्वास।
ए। हजुर।
एउटामा केटाले हेऱ्यो भने त आएर घर भन्थे, अनि के न विश्वास नगर्नु।
अनि यस्तो हठी निडर महिलालाई होइन, अब यहाँको हस्बेन्डले प्रेम प्रस्ताव चाहिँ कसरी राख्नुभयो त?
यस्तो भयो, म अब जागिर हुँदै हुँदै त्यो उहाँ चाहिँ गिटार बजाएर उहाँ कलाकारिताको क्षेत्रमा हुनुहुन्थ्यो, अनि कविता लेख्नुहुन्थ्यो, साहित्य कार्यक्रमहरू फाटाफुट्टा हुन्थ्यो त्यतिखेर, अरू राजनीतिक कार्यक्रमहरू खासै हुन पाउँदैन थियो, पञ्चायत थियो होइन, हुँदैन थियो, भए पनि ठुल्ठुलो जुलुस त्यो भइहाल्यो।
हजुर। ए। हजुर।
त्यस पछाडि उहाँ गिटार बजाउने अनि अलि बौद्धिक अनि अलि ठिटो, अनि त्यस पछाडि कविता पनि त्यो सामन्तीलाई चिठी भन्ने एउटा कविता सङ्ग्रह निस्किया रहेछ होइन, त्यो पनि पढेँ।
ए ए ए।
अनि त्यो सशक्त के जेल सेल पनि परिसकेको रहेछ, परिसकेको, तर मलाई त थाहा छैन राजनीतिमा होइन।
हजुर। अनि उहाँ पनि राजनीतिमा सक्रिय मान्छे। ए।
अनि मलाई गीत गाउने मान्छे मलाई राम्रै लाग्थ्यो, तर म चाहिँ किताब खुब किन्न जान्थेँ कि, किताब पुस्तक पसल थियो एउटा, म चाहिँ त्यतिखेर कालो कटराइजको प्यान्ट र कालै सर्ट मेरो फेभरेट कलर लाएर म हिँड्थेँ।
हजुर। हजुर।
अनि मेरो श्रीमानले चाहिँ त्यतिखेर पहिलो झड्कैमा हिजो बेलुका मलाई पढाइ सुनाउँदै हुनुहुन्थ्यो, तिम्रो बारेमा मैले यसरी लेखेको छु भनेर, म कसरी तिम्रो पछि लागेँ लागेँ थाहै पाइनँ अरे कि भनेर मैले त्यो सुनाउँदै त्यो एउटा किताबमा लेख्नु भएको रहेछ, मैले त हेरेको पनि थिइनँ कि।
हजुर।
अनि उहाँ चाहिँ मेरो पछि लाग्नु भएको रहेछ, केटी किताब किन्न आई, किनी, कुनै केटाको मुख पनि हेर्दिनँ, स्वाट्टै गई, अब फोन छैन, पछि पछि लाग्यो फेरि मार्लान् होइन, मन परियो भनेर उहाँ चाहिँ 5-6 महिना अगाडिदेखि मेरो पछि लाग्नु भएको रहेछ।
हजुर।
कतिखेर किताब किन्न आउँछे र यहाँ यसो एक झलक पनि हेरौँ भनेर बस्नुहुँदो रहेछ। धेरै पटक धेरै बिदा पनि सिद्ध्याउनु भएछ।
हजुर।
अनि त्यो भएपछि उहाँ पछि मेरो पछि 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 लागेको मलाई थाहा भएन। अनि एकजना दाईको बिहे थियो, अनि त्यो बिहेमा चाहिँ पक्कै पनि उहाँसँग नि भेट हुन्छ होला भनेर आउनुभएछ।
हजुर।
त्यतिखेर चाहिँ मैले एउटा यो हरिवंश र मदन कृष्णको त्यो गीतहरू, त्यो प्यारोडीहरू चाहिँ त्यतिखेर व्यङ्ग्य हुन्थ्यो नि त। मैले त्यो सोध्दै जाँदाखेरि त्यहाँनिर मैले त्यहाँ एउटा ग्रुपमा केटाहरू थियो, अब अलि केटै केटा भएको ठाउँमा अलिअलि अप्ठ्यारो त लाग्थ्यो मलाई होइन, तर फेरि पनि धेरै केटाहरू भए पनि त्यो कालो लुगामा त मलाई कतिसम्म भन्यो नि भेटौँडाका केटाहरूले त्यतिखेर, ए बहिनी त्यो कालो प्यान्ट सर्ट लाएर नहिँड्नु, देवानन्द हिरोले जस्तो ब्यान्ड गर्ला है बहिनी भनेर पारिपारिबाट भन्ने के, पारिबाट भन्ने, अगाडि आएर त कसैले जिस्काउने हिम्मत थिएन उनीहरूको होइन, त्यसरी भने कि।
हजुर। ए हजुर।
अनि त्यसो भनिरहँदाखेरि आफूलाई अलिक डर लाग्थ्यो, डाइरेक्ट आएर जिस्क्याउने चाहिँ गर्दैन थियो, यसो साइडबाट मात्रै गर्थेँ।
हजुर।
अनि ठ्याक्कै त्यही बेलामा चाहिँ अलिकता एक झलक चाहिँ देखेको होइन, ऊ भएन कि। अनि उहाँ त भैँसी भन्ने ठाउँमा बस्नुहुन्थ्यो, हेटौँडा भैँसीमा जागिर खानुहुन्थ्यो प्राधिकरणमा।
ए
अनि त्यो मलाई भेट्नको लागि त्यो हेटौँडामै अब त्यही हाम्रै वरिपरि आएर कोठा लिएर बसेर कविताबाट कोठा लिएर आएर छेउमै कविताबाट प्रस्ताव राखेको कि, कविताबाट।
ए ए कोठै लिनुभएको थियो कवितैबाट?
उहाँ कविता लेख्ने मान्छे, कविता त मैले सुन्छु होला नि त, डर पनि लाग्थ्यो अरे होइन, डर पनि लाग्थ्यो अरे। म फेरि लसक्क नलस्किने, मसक्क नमस्किने के होइन, म ढाका कि बोल्दिनँ, अनि त्यो डरै नलाग्ने,
हजुर। उहाँलाई चाहिँ डर लागेन अरे तपाईँ?
डर लागेर त कविता लेखेँ नि।
ए कविता लेख, उसो इन्डाइरेक्ट रूपमा कविता लेखेर सुनाउनु भयो होइन? अनि तपाईँले
त्यो कविता पनि एक प्रश्न अपरिचित यात्रीसँग भनेर सोधेको छ के त्यो हेडिङ चाहिँ।
हजुर।
अनि त्यो अनि उहाँले चाहिँ अनि हामी हिँड्ने बाटो चाहिँ धेरै लामो छ होइन, उकाली र ओह्राली आउँछन्, जङ्गल आउँछ, बाघ भालु आउला, एक्लै हिँड्दाखेरि डर हुन्छ, खतरा हुन्छ, मलाई चाहिँ तिमीसँग हात समातेर सँगै हिँड्ने मेरो विचार छ, भन्नुहोस् न तपाईँको के विचार छ।
हजुर हजुर।
त्यो कविता सुनाउँदा तपाईँले चाहिँ कस्तो उत्तर दिनुभयो त उसो भए?
ए प्रश्न उत्तर खोज्नुभयो मलाई, ए कविताको नि काहीँ उत्तर हुन्छ भने छ यसको उत्तर, तपाईँको उत्तर मैले र्याख र्याखी पारेँ।
ए।
अर्को दिन अर्को दिन अर्को दिन र्याख र्याखी पारेपछि अनि त्यसपछि त्यो वास्तविक कुरा के हो ल भन्नुभयो भनेपछि अनि भन्न कर लाग्यो नि त, भन्न कर लाग्यो।
उम्, हजुर।
त्यो वातावरण पनि अरू साथीहरूले मिलाइदिएका रहेछन् कि, मलाई पनि थाहा थिएन।
उम्, ए।
रमाइलो छ यो यतातिर नजाउँ।
भनेपछि अनि अब यही राजनीतिमा लाग्दा लाग्दै राजनीतिज्ञसँगै भेट भयो।
राजनीति लाग्ला बिहे नै राजनीति भयो कि।
अब तपाईँलाई पनि राजनीति गर्न पनि सजिलो हुन्थ्यो होला नि त, भयो होला नि त होइन उहाँसँग?
अब त्यस्तो भयो। अब मैले त मेरो बा आमा त मैले वचन दिएको छु होइन, म भाग्दिनँ होइन।
ए ए, फेरि बाआमाको वचन उता छ होइन? हजुर।
त्यो कपडा उद्योग अलिक बदनाम थियो कि त्यतिखेर, त्यहीँ बिग्रिन्छ अरे त्यो कपडा उद्योगले बिगार्छ अरे भन्थ्यो।
हो।
कसरी बिगार्दैछ, मलाई चाहिँ बिगार्दैन ल, म बिग्रिएँ बिग्रिएँ, कसैले आएर बिगार्छ त्यत्तिकै भनेर म त्यो अलिकति घमण्ड के, मलाई कसैले बिगार्छ, म नबिग्रेपछि बिगार्छ अर्कोले, म बिग्रिन्न क्या।
हजुर। आफू यसलाई घमण्ड नभनौँ, आत्मविश्वास भनौँ न होइन? हो।
विश्वास के हो थाहा छैन, मलाई कसैले बिगार्न सक्दैन कि म बिग्रिँदै बिग्रिँदैन भने यो वचन दिन्छु म। त्यो कपडा उद्योगमा काम गर्ने सब बिहे नै गर्दिनँ ल, मरिहत्ते हालेर त्यहाँ काम गर्ने पनि आएका थिए, मरिहत्ते हालेर मैले वास्तै गरेन कि मतलबै गरेन, किन मैले मेरो बाबाआमालाई वचन दिएको छु त, वचन दिएको छु कि म त्यहाँ काम गर्नेसँग बिहा गर्दिनँ, देखाउँछु यिनीहरूलाई होइन, म नबिग्रिने केटी हो भनेर देखाउनु छ नि त मलाई।
ए। हो।
म फेरि विश्वास, अनि त्यो विश्वासले गर्दा पनि पछि मैले कुरा गरेँ।
हजुर।
अनि अब जात मिल्ने भयो आदि इत्यादि होइन।
हजुर।
अनि हाम्रो त्यही दाईहरू त्यहाँ त्यही काम गर्ने दाईहरू हुनुहुन्थ्यो, उहाँहरू घर आएको गएर कुरा गर्नुभयो मेरो बा आमासँग।
ए, भनेपछि तपाईँले नमानेपछि घरमै गएर कुरा गर्न जानुभयो? अच्छा।
हाम्रो सहमति चाहिँ भइसकेको थियो, ओके चाहिँ भइसकेको थियो।
सहमति भइसकेको थियो। ए, ओके चाहिँ भइसकेको थियो। हजुर।
अनि त्यसरी चाहिँ अनि बिहे पनि पार्टीले नै गराइदिएको हो हाम्रो बिहे चाहिँ, जनवादी बिहे, जनवादी, कुनै उपहार चम्चा पनि गिफ्ट नलिकन बिहा अरे
ए ए। हजुर। ए ए, साधारण तरिकाले के होटेलमा गर्नुभएको थियो कि कतै?
जङ्गलमा।
जङ्गलमा बिहे गर्नुभएको थियो?
अनि के त बिहे नै जङ्गलमा भएको, त्यो यस्तो बिहे बाहिर खुल्ला गरेको भए त्यो पुलिस त्यहाँ हालिहाल्थ्यो, समातिहाल्थ्यो नि।
ए ए। भनेपछि त्यो बेला पनि आन्दोलनमै लागिराख्नु भएको थियो। अनि जङ्गलमा कसरी बिहे गर्नुभयो?
देश र देशको लागि र जनताको पक्षमा, देशको पक्षमा सधैँ लडिरहने, लागिरहने, गलत काम नगर्ने भन्ने शपथ
त्यो उसो भए त्यो बेलामा चाहिँ तपाईँले कपडा उद्योगमा काम गर्न छोडिसक्नु भएको थियो कि के थियो?
छोडेको थिएन, काम गर्ने
थिएन, काम गरिराख्नु भएको थियो। ए, अनि जङ्गलमा कतिजना बिचमा तपाईँहरूको विवाह सम्पन्न भयो त?
होइन। बिहे त त्यो थियो होला 150 कति थिए मान्छे त, उनीहरूले नै जम्मा गरेका होइन।
ए ए।
मेरो बा आमा सबै जानुभएको थियो।
ए, बुवा आमा पनि हुनुहुन्थ्यो।
मासु सासु खाए, दुईवटा खसी काटेका थिए होइन।
हजुर।
अनि अरू हिसाबले त हो त्यो दाइजो साइजोको हिसाबले चाहिँ केही पनि नलिएको। अनि त्यो बाजा साजा बजाउने, अब सिन्दुर पोते पनि खासै थियो अरे, यसो रातो अलिअलि टिका थियो त्यति हो। रातो कपडा त लाएको थिइनँ मैले, रातो साडी त लाएको थिइनँ मैले,
ए ए। कस्तो पहिरनमा हुनुहुन्थ्यो त तपाईँ उसो भए?
खैरो खैरो खालको साडी थियो, सामान्य सामान्य साधारण।
ए, सामान्य। अनि अब ए, मासु चिउरा खाएर।
मासु चिउरा खाएर, कसैले चिया खाएर भएको थियो, मासु चिउरा खायो नि त्यो होइन।
हजुर। अनि विवाहपछि चाहिँ कस्तो भयो त तपाईँको जीवन?
अनि बिहे पछाडि चाहिँ धेरै गाह्रो भयो।
कतिको भनौँ न, अब तपाईँ त सङ्घर्षै गरिराख्नु भएको थियो, अब श्रीमानको सपोर्ट कतिको पाउनुभयो त्यसपछि चाहिँ?
अब के अरे बिहेपछि धेरै गाह्रो भयो।
ए ए।
के बिहेपछि अब बच्चाहरू पनि छिटै जन्मे। घर परिवारमा मलाई चाहिँ त्यहाँ पनि एकदम उदाहरणीय भएर चाहिँ परिवारमा सासू ससुरा सासू बुहारी मिल्दैन भन्ने एउटा समाजमा एउटा खालको धारणा थियो नि त।
हजुर।
अनि म त्यो धारणालाई चाहिँ म गलत साबित गर्छु होइन, म मिलेर देखाउँछु, मिलाएर राख्छु भन्ने मेरो थियो। त्यहाँ चाहिँ म असफल भएँ। किन भन्दाखेरि म मात्रै मिलेर नहुँदो रहेछ क्या।
ए।
एउटा परिवारमा चाहिँ एउटा मान्छेले जति मिल्छु भने पनि, जति मिलाउन खोजे पनि नहुँदो रहेछ भन्ने कुरो चाहिँ मेरो त्यो पहिलो सिकाइ भयो होइन।
हजुर।
अब भयो राजनीति गर्ने बुहारी आदि इत्यादि अब छुटाउन खोजेँ होइन।
ए, परिवारबाटै छुट्याउन खोजे।
मेरो सासू ससुराहरूले छुटाउन खोजे, म्याक्सिमम् कोसिस गरेँ, म्याक्सिमम् उनीहरूको लागि शक्ति गरेँ।
ए।
अनि अब हामीले घर छोड्नु पऱ्यो, हामीलाई घरबाटै निकाले तिन तिनपल्ट।
अनि अब यो राजनीति गर्ने भनेपछि छोरा र बुहारीको थिएन, खोइ थिएन होला, म थाहा छैन।
भनेपछि उहाँहरूलाई चाहिँ तपाईँ राजनीतिमा लागेको मन परेको थिएन होला सायद, होइन?
अब छोरो पनि त राजनीति गरे जेल गएको होइन, ऊ भयो।
हो।
अनि त्यसपछि अनि बच्चा पनि
भनेपछि यहाँ छोराले राजनीति गरे मन पर्यो, बुहारीले राजनीति गरे मन परेन, होइन त?
त्यही त होला होइन, थाहा छैन, अब त्यही होला होइन।
बुझ्नु पर्दा। हजुर।
अब म अलि धेरै सोझी थिएँ, म परिवारको लागि एकदमै नरम थिएँ, दुश्मनहरूको लागि म एकदमै कठोर थिएँ, कडा थिएँ होइन।
हजुर। ए।
तर म आफ्नो सिद्धान्तमा आफ्नो अडानमा चाहिँ थिएँ होइन। म आफ्नो एउटा प्रतिबद्ध थिएँ, लक्ष्यप्रति चाहिँ म प्रतिबद्ध थिएँ। म खराब काम गर्दिनँ, म सकेसम्म कसैलाई पनि नराम्रो गर्दिनँ भन्नेमा थियो होइन।
हजुर।
तर अब मेरो नन्दहरू सानसानै थिए, बच्चै थिए, तिनीहरूलाई केही खासै थाहा थिएन। अनि अब त्यस्तै परिवारमा अलिअलि अलि राजनीति गर्ने मान्छेहरूले पनि अलिकता म चाहिँ के भयो भने यो 46 सालमा अलिकता कुरा गर्दाखेरि मैले 46 सालको आन्दोलनको कुरा गर्छु। 46 सालको आन्दोलनमा मलाई 75 वर्षको मुद्दा लाग्यो। म त्यतिखेर म एकदमै घर घर सबै घर घर गएर सङ्गठन बनाउने, गाउँ गाउँ गएर सङ्गठन बनाउने भएको हुनाले गर्दाखेरि मलाई त्यतिखेर प्रशासन एकदमै राम्रो तारो बनायो मलाई होइन।
ए। हजुर।
म भाषण गर्ने, फेरि भाषण गर्ने, पुलिसकै घेराभित्र मैले कयौँ पटक भाषण गरेको छु।
75, एउटा मान्छेलाई 75 वर्षको मुद्दा चाहिँ कसरी लाग्यो र नि?
सुन, त्यही त अचम्म छ त नि। अब यहाँ पेपरै छ एउटा 75 वर्षको राजकाज, अनि प्रहरी मरेको थियो आन्दोलनमा, जे भने नि भयो नि, उनीहरूको एकलौटी शासन थियो, जे गरे नि भयो कि।
ए भनेपछि राजविद्रोही भनेर चाहिँ तपाईँलाई हजुर हो।
म बबुरोले गुलेली एउटा चरा त नमारे मान्छेले होइन, कुखुरा चल्लो नमारे मान्छेले पुलिस माऱ्यो भनेर लगाइदियो, अब ब्लेम लगाइदियो, लगाइदिनु त हो। अनि मेरो घर पुलिसको कब्जामा थियो, मेरो श्रीमानलाई उहाँले लगेको थियो। बिहेपछि त दुःखै दुःखका दिन सुरु भयो कि। अनि जागिर गयो उहाँको होइन, पुलिसले जेल लग्यो, समात्यो, गिरफ्तार गर्यो।
ए जागिर पनि गयो।
अनि तैँले राजनीति गरिस् भनेर उहाँलाई गिरफ्तार गर्यो। म त खेलाडी हुन भनेर त्यो दिन भर्ना हुन जान र यो के अरे ठिक्क परेको थियो।
ए तपाईँ खेलाडीको लागि पनि?
अनि खेलाडी, म खेलाडी पनि हुन मन थियो फेरि, यो कबड्डी खेल्ने भनेर मेरो एउटा चाहिँ त्यो साथी थियो खेलाडी नै।
ए के को कबड्डी? ए हजुर।
अनि जाने भर्ना गर्न जाने दिन थियो त्यो दिन चाहिँ, ऊ मलाई लिन आएको थियो। त्यही दिन मेरो बुढोले मेरो श्रीमानलाई समातेर कस्टडीमा हालिसकेको थियो।
त्यति बेलामा चाहिँ बच्चाहरू थियो कि थिएन त तपाईँलाई?
के भयो होला त्यतिखेर? बच्चा थिएन, बच्चा थिएन।
बच्चा थिएन। ए हजुर।
के भयो होला भन्नु न? म भर्ना, म खेलाडी बन्ने भनेर के अरे मेरो साथी लिन आएको छ मलाई।
कति वर्ष? कति वर्ष? हजुर।
अब म चाहिँ गुन्ठा ठिक पारेर श्रीमानलाई चाहिँ के अरे कस्टडीमा पुर्याउन जाँदैछु।
ए।
अनि ऊ छक्क पऱ्यो कि त्यो अचानक भयो, त्यो थाहै छैन हामीलाई।
हजुर।
अनि त्यस्तो भयो, दुःखै दुःख। त्यो अब म बिरामी पनि परेँ होइन। पछि अब मेरो परिवारले दुःख चाहिँ दिए, हामी दुईजनालाई छुटाउने कोसिस चाहिँ म्याक्सिमम् गरेँ, छुटाउन खोजेँ, जति भने पनि मेरो श्रीमानले चाहिँ मेरो साथ चाहिँ म विष्णु बिना त म बाँच्नै सक्दिनँ भनेर उहाँले चाहिँ मलाई मेरो साथ छोड्नु भएन होइन।
हजुर। छोड्नु भएन। ए ए ए।
घरबाट निकालेर त्यसलाई उतै छोडिदिएर तँ मात्रै घर आइज भनेर पनि भनेका थिए होइन। अब यो सबै कुरा नै नभन्नु जस्तो लाग्छ क्या मलाई अहिले चाहिँ।
हजुर।
अनि म्याक्सिमम् के त्यति यातना त त्यो कस्तो कस्तो सासूहरूले पनि गरेको छैन जस्तो लाग्छ कि। मैले त्यो यातना सबै भोगेको छु कि, त्यो सबै भोगेको छु कि मैले। जागिर खाएर बच्चा हुर्काएर अनि खुट्टामा तेल लगाइदिनु पर्ने रे रातिसम्म, त्यस्तो पनि कहीँ हुन्छ सधैँभरि? सम्भव छैन नि त होइन। सब उल्टो उल्टो कुरा गर्ने, उल्टो उल्टो कुरा लाएर छोरालाई सुनाउने, एकपल्ट त त्यही कुरा सुनेर झनै दुईजनाको मारामार भएको थियो, बुझ्नु भएन?
ए हजुर।
झनै डिभोर्समा पुगेको थिएँ म।
ए त्यस्तो पनि भयो।
अनि पछि होइन भन्ने कुरो उहाँले आफ्नै आमाको मुखबाट मेरो श्रीमतीले चाहिँ मेरो आमाले चाहिँ आरोप मात्रै लगाएर चाहिँ भन्ने, अब हुनुहुन्न के भन्नु है उहाँहरूको बारेमा भन्ने कुरो थाहा पाइसकेपछि उहाँले चाहिँ मलाई म चाहिँ श्रीमती छोडेर म बस्न सक्दिनँ, म बाँच्नै सक्दिनँ भनिदिनु भएछ होइन। त्यसपछि हामीलाई चाहिँ कसैले छुटाउन सकेन।
ए।
धेरै गाह्रो भयो, धेरै गाह्रो भयो। 46 सालमा मेरो बच्चाहरू सानै थिए, सानै थिए, दुध खाँदै थिए।
हजुर। दुइटै बच्चा भइसकेको थियो।
छोरा र छोरीको फरक पनि 15 महिनाको फरक छ कि, 15 महिनाको फरक थियो।
ए ए ए।
अनि दुईवटा बहिनी थिए, एउटा उहाँको बहिनी, एउटा मेरो बहिनी मेरो घरमा थिए।
ए।
अनि उनीहरू मात्रै भए। मलाई चाहिँ पहिल्यैदेखिको त्यो के भन्छ त्यो वारेन्ट जारी भइसकेको रहेछ। 46 सालको फागुन 7 गते हामी चाहिँ आन्दोलनमा जुट्ने तयारीमा थियौँ हामी। पहिले मलाई समात्नलाई त्यो ऊ भइसकेको रहेछ, आदेश भइसकेको रहेछ। अनि मलाई खबर आयो तपाईँ घर छोडिहाल्नु भनेर।
ए।
अनि मैले चाहिँ मेरो छोराछोरीलाई चाहिँ माइतमा पुर्याइदिएर अनि म त्यहाँबाट घरबाट घर छोडेर भागेँ।
रातभरि रातभरि मलाई नखोजेको सायद रातभरि रातभरि हेटौँडामा कुनै घर थिएन होला, कुनै घर थिएन होला, बचाउनै गाह्रो भयो।
ए।
कतिपल्ट त रातभरि बारीमा बसेको छ, अनि बचाउनै नसक्ने भएपछि मलाई त्यो मकवानपुरबाट चितवन लग्यो।
हजुर।
अनि मभन्दा सामान्य सामान्य मान्छे वा जिल्लै छोडेर र इन्डियातिर गए, तर म चाहिँ उता इन्डिया गइनँ, म चितवनतिर, चितवनमा कहिले थारू गाउँमा, कहिले कहाँ कहाँ, आज यहाँ भोलि कहाँ, पर्सि 4-5 दिन एक ठाउँमा।
हजुर। यतै यतै बस्नुभएको थियो? ए ए।
फेरि अब त्यो रेडियोले चाहिँ नयाँ मान्छे चाहिँ त्यता आयो कि खबर गर्नु भनेर समाचार भन्या भनेछ, मान्छे त्रसित हुने, ज्यान जोगाउन असाध्यै गाह्रो।
कति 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 वर्ष बिताउनु भयो त यसरी?
अनि त्यस्तो गर्दा 2 महिना सरदर त्यसरी गयो भूमिगत रूपमा, छोराछोरी भेट्न नपाउने स्थितिले।
हजुर।
अनि एक दिन चाहिँ मैले साह्रै छोराछोरीको अनुहार हेर्न मन लाग्यो। काठमाडौँमा कर्फ्यू लागिसके पछाडि मैले अब मेरो बच्चाको अनुहार हेर्न पाउँदिनँ होला जस्तो लाग्यो मलाई, होइन?
हजुर। हजुर।
कि वारपार त हुन्छ कि अब हामी नै बन्दुकै बोक्न जानुपर्ने हो कि के हो के हो, मुखै हेर्न नपाउने हो कि भनेर मलाई मेरो श्रीमानलाई त कस्टडीमा लगिसकेको छ। अनि छोराछोरी मामा घरमा छन्, अनि दुईवटा बहिनीहरू घरमा छन्। रातभरि पुलिस बस्दो रहेछ, फेरि रातभरि पुलिस गस्ती गरेर यति त्यो कति ब्याट्रीको टर्च, राति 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 झुकेर आउँछ कि भनेर मेरो घर घेरा हालेर बस्ने रहेछ।
ए। घरमा सधैँ पुलिसै बसिराख्ने हजुर। ए हजुर। अनि कसरी जानुभयो त तपाईँ?
त्यति कडा चाहिँ अरूलाई थिएन, अरू कसैलाई पनि थिएन।
ए।
थुप्रैजनालाई मुद्दा लगाएको थियो।
लगभग 2048 सालतिरै हो?
46 साल, ठ्याक्कै 46 सालमा, ठ्याक्कै 46 सालमा यति धेरै खोज्यो, यति धेरै खोज्यो, यति धेरै खोज्यो कि अनि म एक दिन म बच्चाको मुख हेरेर फर्किन्छु भनेर मैले विद्रोह गरेर साथीहरूलाई बाट म तपाईँ राति पुलिसले तपाईँलाई समात्यो भने हामी चाहिँ जवाबदेही छैनौँ भनेर चाहिँ समातोस्, समात्यो नि समात्यो, कति भाग्ने के, समात्यो भने त बरु त्यहीँ एक ठाउँमा त हुन्छ, मार्दा मार्दैन कि, अनि बलात्कार गऱ्यो भने चाहिँ के भन्छ, म त्योदेखि डर लाग्यो होइन।
46 सालको कुरा। हजुर। अँ, उम्, हो। उम्,
अनि मारे नि मारोस्, तर म एकचोटि मेरो बच्चाको मुख हेरेर आउँछु भनेर म आएको। आमामा मेरो घर त सबै मेरो माइतमा पनि पुलिसले आएर खोजेर गइसकेको रहेछ।
ए।
आउने बित्तिकै यहाँ हामीलाई खबर गर्नु भनेर त्यहाँ छोडेको रहेछ। म घरमा आमालाई बालाई के अरे मेरो बच्चाहरूलाई भेट्न आएको त मेरो बच्चाहरूलाई चाहिँ मेरो बाले काखमा राखेर भात खुवाउँदै हुनुहुँदो रहेछ होइन।
उम्, उम्,
अनि बाबुले मामु त तोते बोली होइन, मामु तपाईँलाई पुलिसले खोजेको छ अरे हो भने, होइन होइन भने मैले, नै तपाईँ भाग्नु न काठमाडौँ जानु भने बाबुले।
ए। उम्, ए, बाबुले कति वर्ष थियो बाबु चाहिँ?
काठमाडौँमा पनि पुलिस आइहाल्छ नि बाबु, तोते बोली क्या एकदम, कति वर्ष थियो थिएन पनि थिएन।
ए, 4-5 वर्ष? 4-5 वर्ष पनि थिएन, सानै थियो।
अनि त्यहाँ पनि आउँछ नि त बाबु पुलिस, त्यसो भए वीरगन्जमा जानु नि त भने,
उम्,
त्यहाँ पनि आउँछ नि भने मैले होइन। त्यसो भए जङ्गलमा जानु न, नै जङ्गलमा बाघ आउँछ भन्छ छोरी, दुइटैको तोते बोल्छ, नै जङ्गलमा बाघ आउँछ मम्मीलाई खाइहाल्छ नि भन्छ ऊ चाहिँ, दुइटै तोते बोल्छ।
ए। उम्,
बाघलाई त एक घिस्यौँ त भइहाल्छ नि भन्छ कि मेरो छोरो है।
ए।
अनि त्यो नै मलाई त बाघसँग पनि डर लाग्छ, पुलिससँग पनि डर लाग्छ भन्छ नानी होइन।
अँ,
बाबु चाहिँ पुलिससँग डर लाग्छ अरे, बाघसँग डर लाग्दैन अरे, भाइ कान्छो अझ।
ए। हजुर।
अनि आमा के भन्नुहुन्छ, नानी यति तातो खाएर त भागिहाल्यो यहाँबाट।
ए।
अरे राति कहाँ भाग्ने म भाग्दिनँ म यति राति म कहाँ भाग्ने नि, आउँछ क्या अहिले भर्खर यहाँ पुलिस आउँछ यहाँ एकजना त्यो महिला, त्यो गाउँको महिला, त्यो सम्झिँदा मलाई आउँछ, म लेख्दैछु किताब।
उम्, ए ए। हजुर।
एकजना गाउँको महिला आएर त्यहाँ के पैसा सैसा के माग्न आउनु भएको छ, मलाई जिउँदो देखेर छक्क परेँ।
ए।
आमाले यसरी छाम्नुभयो क्या मलाई, तिमी मेरो छोरी नै हौ त भनेर आमा डाको छोडेर रुनुभयो।
ए। अँ।
नरुनु आमा, के भएर म त काठमाडौँ गएर आएको, मलाई के आमा रोएपछि त त्यो के हुन्छ त्यहाँ हालत त सबै मान्छे जम्मा हुँदैन, केही पनि भएको छैन नि, तेरो छोरीको हड्डी पनि सिद्धिसक्यो, अब तैँले हड्डी पनि भेट्दिनस्, तेरो छोरी त मारेर उहिले फालिसक्यो भनेर भनेको रहेछ नि त्यहाँ।
भनेपछि श्रीमान चाहिँ जेलमा, तपाईँ चाहिँ यसरी भूमिगत।
श्रीमान कस्टडीमा, घर पुलिसको घेरामा, छोराछोरी मामा घरमा, त्यतै स्कुल भर्ना गरेछ।
हजुर। उम्, उम्, हजुर।
त यस्तो काममा लागेर चाहिँ किन बिहा गरे, किन बच्चा भए भन्नुहुन्छ आमा त त्यति बेला।
ए।
अनि म त अनि मेरो ठुलोबाले चाहिँ त्यसलाई भेट्यौँ भनेदेखि कपाल खौरेर बोरामा पोको पारेर म उता यो नेपालको सिमाना कटाएर आउँछु भनेर आउनु भएको रहेछ अघिल्लो दिन होइन।
ए। उम्, उम्,
त्यो दिन त अब त्यो भन्दा भन्दै मलाई त तुरुन्तै यहाँ पोल्टामा पैसा हालिदिएर तँ त छोडेर तँ गइहाल, तेरो ज्यान बचा, तेरो छोराछोरी हामी पाल्छौँ, ज्वाइँ अब जेलमा हुनुहुन्छ होइन, मार्दैन होला त्यहाँ, त यहाँ तेरो ज्यान जोगा बस भनेर मलाई त पैसा हालेर आमा त घिउ र भात हालेर, ठुलबाले होइन मेरो आमाले तँ यहाँबाट भाग ज्यान जोगा।
हजुर। कसले? ठुलबुवाले? ठुलबुवाले? आमाले? ए ए। हजुर।
ठुलबाउले चाहिँ अहिले दिन चाहिँ मेरो ठुलबुवाले खोज्न आउनु भएको छ क्या मलाई, पुलिसले खोजेर छपछप देखेको छैन त्यो विष्णुलाई, त्यसलाई भेट्यो भने कपाल सबै खौरिन्छु र बोराभित्र हाल्छु अनि नेपालको सिमाना कटाएर आउँछु म, ज्यान बाँच्यो भनेदेखि त भोलि जे होला होला भनेर आउनु भएको रहेछ होइन।
ए ए। ए ए। हजुर।
अनि म त्यो दिन त्यो अनि त्यसपछि म जान्न पानी पऱ्यो, एकदम घनघोर पानी पऱ्यो। अनि आमाले फेरि अनि त्यो महिला चाहिँ ल त्यसले गएर उहाँ भनिसक्यो होला पुलिस फेरि आउँछ मेरो छोरीलाई लिनु भएर आमाले बाला पठाउनु भयो, विष्णु दिदी त जिउँदै रहेछन् भनेर कुरा गर्न थालिसकेको छन् क्या उनीहरूले।
ए ए
ती छिमेकीको जिउँदै, मलाई जिउँदै देख्दा मान्छेलाई अचम्म भयो होइन।
ए।
त्यस्तो अवस्था थियो। त्यो अवस्था अहिले सम्झ्यो भने पनि मलाई अचम्म लागेर आउँछ क्या। अनि आमाले अनि मुसलधारे पानी पऱ्यो, अनि पानी परिसके पछाडि त म हावा चलेको छ, पानी परेको छ मध्यरातमा, अब कहाँ जाने के, जाने ठाउँ पनि हुनु पऱ्यो नि त।
भनेपछि त्यो रात त्यहीँ बस्नुभयो, घरमै बस्नुभयो?
त्यहाँ ट्रक भन्थ्यो। अनि म यहीँ यसो पुलिस समातेर समातेछ, अब म यहीँ बस्छु, म जान्न यो राति म जान्न, गाडी पनि पाउँदैन यो पानीमा भनेर। अनि म त्यहीँ ल तँ यहाँ सुत ठिक्क परेर आमाले पोल्टामा पैसा हालिदिनु भयो, पैसा हालिदिनु भयो।
उम्,
यहाँ पैसा पनि यहीँ जिउमै बेरेर राखेको छ।
हजुर।
अनि त्यस पछाडि बच्चाको चिन्ता नगर, त आफू मात्रै बच, पुलिसको आँखाबाट तँ बच भनेर अनि मलाई चप्पल छेउमै राखेर, लाउने चप्पल छेउमै राखेर तँ यहाँ सुत, म यहाँ पुलिस आयो भने म तँलाई उठाउँछु भगाउँछु भनेर आमा हेरेर भन्नुभयो।
उम्, उम्,
आमा कस्तो हुनुहुन्छ है आमा, यसरी हेरेर भन्नुभयो।
उम्, उम्।
त्यहाँ त पुलिसले त त्यो धानको भकारीमा पनि त्यो ऊ हालेर के भालासाला हालेर रोपेर परालमा पनि यसरी उ गरेर त्यस्तो गरेर खोजेर गएको छ के, मनहरीसम्म आएर होइन हेटौँडादेखिको।
ए ए। हजुर।
अनि त्यो चौकी चौकीमा नि फोटो राखेको थियो अरे।
उम्, उम्, उम्।
अनि मलाई त त्यो टिकौलीको जङ्गलै जङ्गल साइकलमा त्यो टिकौलीको जङ्गल पार गर्नलाई, त्यो चौकी पार गर्नलाई टिकौलीको बिचको जङ्गलबाट गैँडा गोही के के भेट्यो भेट्यो हामीले त त्यहाँनिर साइकलमा एउटा बहिनीले यता
अनि हजुर। त्यहाँबाट चाहिँ तपाईँ अर्को दिन जानु, घरबाट चाहिँ अर्को दिन हिँड्नुभयो कि कसरी?
सुन्नु न, अनि ढ्याक्कै राति चाहिँ एउटा गाडी ठुलो गाडी एउटा सानो गाडी रोकेपछि आमा नानी पुलिस भनेपछि मलाई त्यतिखेर कस्तो डर लाग्यो भन्छ भनेदेखि म त टाप भागेछु।
हजुर। ए ए ए
भाग्दै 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 माथि डाँडामा डाँडामा ठ्याक्कै जङ्गलमा पुगेछु, जङ्गलमा। अनि भोलिपल्ट पूर्णेको दिन छ, भोलिको दिन थियो।
ए ए।
अब जङ्गलतिर जाउँ के के कराइरहेको छ हेर्नु, यता आउँ पुलिस भनेको छ, अब पुलिसले लाने भयो।
हजुर।
अब जङ्गल जाउँ, जङ्गलको जनावरको डर छ, घनघोर जङ्गल छ कि त्यो भाग्दा भाग्दा डाँडो डाँडो कसरी भागेँ नै थाहा छैन मलाई।
उम्, अनि तपाईँको त्यो बेलामा त्यो जुन विद्रोह गर्ने साथीहरू चाहिँ थियो कि थिएन त? अब तपाईँ त्यसरी बसिराख्नु पर्दाखेरि एक्लै
त्यहाँ बस्दा त म एक्लै हो, म एक्लै हो। त्यसरी विद्रोह गरेर आउने मान्छे त कहाँ कति हुन्छ अन्त बसेँ होइन।
एक्लै त्यसरी लुकी लुकी बस्नु भएन?
अनि अब आफ्नो पार्टीको साथीहरूले नै अब सपोर्ट गरे नि त।
हजुर।
एकजना पत्रकार गोपाल थपलिया भन्ने नाम सुन्नुभएको छ? लास्ट दिन म गोपाल थपलिया घरमा थिएँ, बहुदल घोषणा गरेको दिन त्यहाँ लगेर राखेको थिएँ।
ए ए ए।
त्यहाँ चाहिँ कोही पनि छैन ठुलो मान्छे, बच्चाहरू छन् त भित्रको भित्रै बस्ने भनेर
उम्, उम्,
यो चितवनको अर्को एउटा के त्यो ठाउँको नाम बिर्सेँ, अनि त्यहाँ राखेको थियो।
हजुर।
अनि म चाहिँ त्यसरी अब राति भरे भने त पुलिस आएको होइन रहेछ, गाडी बिग्रिएको रहेछ होइन।
उम्, हजुर। उम्,
अनि म त त्यहाँ पुगेँ, अब म कहाँ जाने कहाँ जाने, म जान सकिनँ। एउटा सानो एउटा गोठ रहेछ, त्यो सानो छाप्रो के, अनि त्यहाँ चाहिँ गाई पालेको रहेछ।
हजुर।
अनि गाई पालेपछि यसो हेऱ्यो, गाई पाले देखेपछि अनि मलाई यहाँ त मान्छे नै हो छ कि जस्तो, चेपाङहरू हुन्छ नि कि त्यस्तो त्यस्तो ठाउँमा। अनि ठ्याक्कै कुकुर भुक्यो, कुकुर भुक्यो भनेपछि मान्छे पनि छ होला जस्तो लाग्यो। मलाई त उता बाघ भालुको मुखमा पर्नु, पुलिसको मुखमा पर्नुभन्दा त बरु त्यतै ठिक छ नि होइन भनेर अनि यसो हेरेँ। अनि त्यो मान्छे अनि बच्चा रोयो के, बच्चा रोएपछि उयो यहाँ त मान्छे छ।
ए। अँ,
अनि दिदी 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 भनेर बोलाएँ। अनि त्यसपछि उठेर यस्तो अङ्गेनामा आगो बलिरहेछ, वरिपरि सुत्या छ के बिचरा, केही छैन, ओढ्ने र ओछ्याउने केही पनि छैन।
हजुर। उम्, उम्।
हेर्नु है जनताको अवस्था। मलाई दिदी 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 हेर्नु न, म यो ओझाको छोरी हो कि, ओझाको जेठो छोरी भने मैले, म ओझाको जेठी छोरी, हेर्नु न पुलिसले खोजेर मलाई यहाँसम्म लिएर आयो, अनि तपाईँहरूकै लागि लडेको हामी, भन्न आएछ कि मलाई त।
ए ए ए। उम्, ए, त्यस्तो पनि भन्न आयो अरे।
सबैले खान पाउनुपर्छ, पढ्न पाउनुपर्छ, लाउन पाउनुपर्छ, सबैजना मान्छे भएर बाँच्न पाउनुपर्छ भनेर लडेको। हेर्नु न दिदी, मलाई त पुलिसले खेदेर यस्तो गरेपछि ए झलकचुरुक उठेर अनि त्यो महिला छ, चेपाङ महिला हो, झराझुरुक उठेर ए नानी आज पनि आएको थियो यहाँ गाडीका गाडी पुलिस तपाईँलाई खोज्नलाई, थाहा छ त मलाई तपाईँको बारेमा सबै।
उम्, ए।
ए भन्छ
ए, भनेपछि चिन्ने रहेछ त्यहाँ पनि तपाईँलाई।
त्यही पुलिसले खोज्या भएर छिर्यो।
हजुर।
अनि ल ल ल ल ल के अरे मलाई घरसम्म पुर्याइदिनु न भनेर भनेको मैले। ल यो नानीलाई त जसरी पनि बचाउनु पर्छ, तपाईँले भनेको कुरा एकदम ठिक छ, जित हुन्छ नानी, जित हुन्छ, तपाईँको जित हुन्छ भन्छ। ती रानी ती सानी केही नबुझेको मान्छे, म त डरले वा त्यो उसले बस्न दिन्छ कि एकछिन भनेर म त हडबडाउँदै भने नि त होइन।
उम्। अनि
त्यस्तो छ कि मेरो कहानी।
जस यस्तो सङ्घर्ष गर्नुभयो होइन, जुन अनि यो 75 वर्षको जुन तपाईँलाई लाग्यो नि यो मुद्दा, अनि त्यसबाट सफाइ पाउनुभयो त पछि?
ए अनि म बहुदल घोषणा भइसकेपछि अनि घर आएँ, राति नै आइपुग्यो, अँध्यारो भइसकेको थियो हेटौँडा ओर्लिँदाखेरि। अनि त्यहाँ एकजना सिर्जना शर्मा भन्ने हुनुहुन्थ्यो, उहाँलाई पनि थियो मुद्दा।
उम्,
अनि त्यहाँ पसेँ कि म सर कहाँ पसेँ।
हजुर।
अनि विष्णु यसरी नहिँड, हाम्रो मुद्दा अदालतमा छ, अहिले पनि मुद्दा खारेज भएको छैन, पुलिसले अहिले पनि समाउन सक्छ भनेर भन्नुभयो।
उम्, उम्,
अनि के गर्नु भनेर अनि मलाई त्यहाँ घरसम्म, मेरो घरसम्म पुर्याइदिनु भयो साथीहरूले होइन, पुर्याइदिनु भयो। कतिसम्म त थियो त्यो त्यतिखेर बर्खास्त गरे हो कि जागिर चाहिँ, जागिरबाट नै बर्खास्त गरेको, मुद्दा लगाएको।
थियो। हजुर हजुर। ए, त्यतिखेर त्यो कपडा उद्योगबाट चाहिँ बर्खास्त गर्यो तपाईँलाई?
सबभन्दा हिट लिस्टमा चाहिँ सबभन्दा हिट लिस्टमा चाहिँ त्यो यही विष्णू ओझा थियो कि त्यतिखेर, बुझ्नु भएन।
हजुर।
अनि पछि बहुदल आइसके पछाडि त तपाईँको त्यो किताबहरू उहाँको लगाएको छ। अनि हामी डिएसपी कार्यालय गएको त डिएसपी त यसरी रोक्छ, हजुर के खाइसिन्छ चिसो तातो, तपाईँले खोज्नु भएको थियो अरे त्यही भएर आएको भने मैले होइन, तपाईँले खोज्नु भएको थियो अरे त्यही भएर आएको।
ए। उम्, उम्, उम्,
होइन हजुर होइन, मैले खोज्नु पनि मेरो बाध्यता थियो, मेरो जागिर थियो हजुर, नराम्रो उसले नहेर्नु होला भनेर त्यो आधी ढाड निकालेर नमस्ते ठोक्न थाल्यो त्यो एसपी पुलिस सिडिओ सबै। ए त्यहाँ विष्णू ओझाको खोजी, हरेक कार्यालयमा विष्णू ओझाको खोजी, हरेक गाउँमा कार्यक्रम, खोइ आज विष्णु दिदी भन्ने। त्यो आन्दोलनले मलाई त्यहाँ यति स्थापित गर्यो, यति स्थापित गर्यो, यति स्थापित गर्यो, कोही महिला देखेँ कि तपाईँ हो विष्णु दिदी भन्ने कि होइन।
ए।
विष्णू ओझा भनेपछि खतरनाक मान्छे भन्ने चाहिँ होइन, विष्णु ओझाकै चर्चा, विष्णू ओझाकै चर्चा।
हेटौँडामा पुरा विष्णू ओझाकै चर्चा।
अनि त्यस पछाडि मलाई राजनीतिमा अर्को चुनौती थप्यो कि अब सबै विष्णू ओझा आइ भई, विष्णू ओझा पपुलर भई होइन, स्थापित भई, सबैले खोज्न थाले।
हजुर। उम्, उम्,
उसलाई लिएर गएन भनेदेखि त्यहाँ हामीले सुखै पाउँदैन, कुनै पनि कार्यक्रममा उसलाई लिएरै जानुपर्ने, त्यहाँ खोज्ने, प्रशासनले मलाई नै खोज्ने, जनताले मलाई नै खोज्ने भएपछि अनि त्यो आन्दोलनले अर्को फाइदा भनेको मलाई त्यसले चाहिँ एउटा जनतामा हरेकको उसमा चाहिँ स्थापित गराइदियो कि।
उम्, हजुर। उम्,
यसरी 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 अब लड्दै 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 यसरी आइयो। तपाईँको यो धेरै धेरै सङ्घर्ष भयो। घरमा पनि जितेँ भनौँ न होइन, दुईजनालाई दुईतिर पार्न खोजेको थिएँ, हामी एकै ठाउँमा रह्यौँ।
हजुर।
मैले त्यहाँ पनि सफलतै भन्नुपर्छ होइन।
ओ। उम्।
छोराछोरीको पढाइ त कहाँ कहाँ, मेरो छोराछोरीको त 3-4वटा स्कुल भयो।
अब यहाँले धेरै सङ्घर्ष गर्नुभयो होइन, राजनीति पनि गर्नुभयो, कपडा कारखानामा पनि काम गर्नुभयो, अनि अब यो एनजिओमा नि काम गर्नुभयो होइन। एनजिओमा काम गर्दाखेरि त अब कतिपय मान्छेको त लाइफ स्टाइलै चेन्ज भएको हुन्छ नि, तर तपाईँको चाहिँ त्यस्तो भएन। अब तपाईँले त अझ बिना पारिश्रमिक काम गर्नुभयो त्यत्रो वर्ष होइन, तपाईँले आफ्नो परिवारलाई चाहिँ यो समयमा कसरी हेर्नुभयो त?
यस्तो
जस्तै आय स्रोत के थियो तपाईँको, परिवारलाई कसरी पाल्नुभयो?
एकदमै धेरै गाह्रो थियो कि पहिला सुरु सुरुमा चामलहरू यस्तोहरू चाहिँ मलाई मेरो आमाले नै पठाइदिनुहुन्थ्यो। विशेष गरी चामलै किन्दैन थिएँ म, अरू कुराहरू मात्रै किन्थेँ होइन।
ए। अँ,
अनि मेरो श्रीमानको पनि पटक पटक जेल पर्नुभयो होइन, पटक पटक जागिर गयो, धेरै दुःख पाइयो, कहिले त भोकै पनि बस्नु पऱ्यो,
उम्,
अब कहिले साथीहरू कहाँ गएर खाइयो, त्यस्तो पनि दिन आयो।
उम्, उम्,
यो मैले कहिले पनि नभनेको कुरा अहिले भन्दैछु।
हजुर। हजुर।
एकदमै कष्ट थियो केही समय केही वर्ष। फेरि यस्तो भयो, अनि हामीले थोरै जागिर त थियो, अनि त्यो परिवार पनि हामीले हेर्न पनि भएको हुनाले गर्दाखेरि हामीलाई धेरै ठुलो मतलब धेरै कष्ट चाहिँ हामीले बेहोर्नु पर्यो।
उम्,
छोराछोरीको लागि पनि त्यो दुःख चाहिँ भयो।
हजुर।
अनि जागिर केही त उहाँले पनि अब पछि जागिर खानुभयो नि त, जागिर खानुभयो, पहिला पनि जागिर थियो, बिचमा थिएन होइन। अनि त्यो परिवारको कारणले पनि हामी दुःख पाएको थियौँ। यदि हामी मात्रै थियौँ र परिवार थिएन अरू भनेदेखि हामीलाई त्यति गाह्रो हुँदैन थियो, त्यति गाह्रो हुँदैन थियो। मलाई चामल त धेरै वर्षदेखिको मलाई आमाले नै पठाइदिनु हुन्थ्यो, एकदम धान राम्रो फल्ने अनि एकदम मिठो चामल, एकदम एकदम मनभोग भन्ने एउटा धान आफूलाई खान लाउँथे। त्यो चामल मैले लिएर आएर पकाएपछि त्यो टोल छिमेकी नै सबैजना कोही यो कस्तो बास्ना आउने चामल हामीलाई पनि दिनु भन्थे होइन।
ए हजुर।
त्यो चाहिँ आमाहरूले सबै हुन्थ्यो। तरकारी सरकारी पनि यस्तो अब माले गाई सुद्धा लिएर आइदिनु भएको छ दुध खानलाई होइन, दुध खुवाउनलाई, बच्चालाई दुध खुवाउनलाई होइन।
ए बच्चाहरूलाई दुध खुवाउनको लागि गाई शुद्ध।
अनि सानैदेखि सानोमा चाहिँ धेरै सानो हुँदाखेरि बच्चा अलिक चाँडो चाँडो जन्मेको हुनाले गर्दाखेरि आमाकोमा मैले छोडेको छु, आमाले हेरिदिनु भएको छ। अनि मेरो छोरी के गर्थ्यो भनेदेखि आमा जब भैँसी दुहुन जानुहुन्थ्यो, छोरी चाहिँ त्यो दुधदानी बोकेर सिरानी हालेर उपरखुट्टी लाएर अब दुध मैले खानुपर्छ भनेर उपरखुट्टी लाएर टक्क बस्थेँ सिरानी हालेर दुधदानी लिएर ठिक्क भएर बस्ने के, तातै तातै दुध खाने त्यो दुहुँदा दुहुँदैको।
ए अँ, अँ, हजुर।
आमा नभएको भए, मेरो आमा बा नभएको भए त धेरै गाह्रो हुन्थ्यो, धेरै गाह्रो हुन्थ्यो होइन।
गाह्रै हुन्थ्यो होला।
आमाको ठुलो हेल्प छ, बुवाको धेरै, मेरो बाको पनि धेरै ठुलो हेल्प छ। अहिले आमा बालाई गुमाउनु पऱ्यो, पेटभरि रुनु पनि पाएको छैन मैले, त्यो समय त्यो ठाउँ पनि नपाएर होला, बसाउन सकिनँ। अनि त्यसको तुलनामा बाबुले अलिक कम पायो होइन। अनि मेरो छोराछोरीहरू त्यो आन्दोलनको क्रममा पुलिसले मुद्दा लगाइरहँदाखेरि होइन, अनि स्कुल बेवारिसै भएको थियो, मैले पढाउनै सक्दिनँ कि जस्तो गाह्रो भएको थियो।
त्यस्तो गाह्रो भएको थियो।
अनि तर पनि मेरो इच्छा चाहिँ कस्तो थियो भने जसरी भए नि मैले मेरो बच्चा पढाउनुपर्छ, मेरो जस्तो जीवन मेरो बच्चाले भोग्नु हुँदैन र राम्रो लाइफ चाहिँ उनीहरूलाई दिनुपर्छ भन्ने चाहिँ मेरो एकदमै भइरहन्थ्यो कि, एकदम भइरहन्थ्यो। मैले जागिर खाँदाखेरिको सञ्चय कोष पनि निकालेर मैले एउटा सानो घडेरी किनेको थिएँ। यति यति पाइ पाइ गरेर कहिलेकाहीँ त मेरो श्रीमानले मलाई के भन्यो भनेदेखि अनि चिनी अब चामल यसो केही किन्नु पऱ्यो भने पनि होइन घर बनाएपछि मात्रै खाने हो कि भात पनि भन्ने के, व्यङ्ग्य हान्ने के मलाई, व्यङ्ग्य हान्ने।
व्यङ्ग्य हान्ने श्रीमान। अनि श्रीमानले चाहिँ के गर्नुहुन्थ्यो त? जस्तै जेलबाट छुटेपछि चाहिँ अब उहाँको त त्यो बेला जागिर पनि गयो होइन, त्यसपछि के काम गर्नुभयो उहाँले?
प्राधिक पछि पछि फेरि जागिर खोज्नुभयो होइन, अनि प्राधिकरणमा जोडिनु भयो।
प्राधिकरणमै गर्नु?
प्राधिकरणको पहिला अस्थायी जागिर थियो, एउटा लोकसेवा पास गरेको जागिर थियो, दुइटै गयो कि एकैचोटि दुइटै गयो।
ए ए ए ए
लोकसेवा पास गरे पनि गयो, अनि खाइरहेको अस्थायी जागिर पनि गयो। र धेरै वर्ष यत्तिकै बस्नुभयो, स्कुल पनि पढाउनु भयो, कता कता क्यान्टिनतिर पनि काम गर्नुभयो, के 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 गर्नुभयो।
हजुर।
पछि धेरै पछाडि अनि उहाँले फेरि केही स्वास्थ्यमा जनस्वास्थ्य कार्यालयमा काम गर्नुभयो।
ए ए
अनि थोरै नै हुन्थ्यो पैसा त्यहाँबाट। अनि पछि प्राधिकरणमै फेरि उहाँले त्यो लोकसेवाबाट पास गरेर उहाँ प्राधिकरणमै आउनुभयो। अनि त्यसपछि अलिक सहज भयो स्थिति। अनि खानाको लागि चाहिँ आमाहरूले धेरै सहयोग गर्नुभयो। त्यो हुनाले गर्दाखेरि मैले छोराछोरीलाई नगद भन्दा नि मैले त्यो सानो एउटा घडेरी एकदमै साह्रै मेरो बच्चालाई पढाउनुपर्छ भनेर मैले एउटा सानो घडेरी एउटा किनेको थिएँ। त्यो घडेरी पनि किस्ताबन्दीमा किनेको थिएँ।
हजुर। ए त्यो पनि हेटौँडामै किन्नु भयो कि? ए ए
हेटौँडाको 4 नम्बर वडामा एकजना कौशल सर भन्ने हुनुहुन्थ्यो, सर बित्नुभयो अहिले।
अँ,
अनि हाम्रो डिबेट भइरहन्थ्यो, बुढाबुढीको डिबेट भइरहँदाखेरि यहाँ घरमा खाना छैन, तिमी चाहिँ घडेरीको कुरा गर्छौ भने म चाहिँ त्यो आफ्नो स्तरभन्दा अलिक माथि नै सोचिहाल्ने कि कहाँबाट लिएर आउने के पैसा भन्यो भने ए बाबा पहिला सोच त बनाउनु पऱ्यो नि त होइन।
ए ए ए अँ, हो,
एउटा सानो दुईवटा कोठा मात्रै भयो भने पनि त बच्चा पढाउनु त त्यो गाउँबाट त सकिँदैन नि त। गाउँबाट त हामीलाई निकाले छन् गाउँको घरबाट, गाउँमा नै घर बनाएँ मैले, तर अब निकालिएँ, हामी निकाल्यौँ, राम्रै भएछ।
हो,
अनि त्यस पछाडि 3 चोटिसम्म निकालिसके पछाडि मैले मेरै घर बनाउनुपर्छ मेरै कमाइले भन्ने भयो कि मलाई।
जब
अनि त्यो जग्गा किनिसकेँ, अनि किस्ताबन्दीमा ल तिमीहरूको डिस्कस म जग्गा एउटा मिलाइदिन्छु, अलि भिरमा छ, अप्ठ्यारो ठाउँमा छ, किस्ताबन्दीमा, अब हामीलाई के चाहियो त, किस्ताबन्दीमा जग्गा पाउने भयो किस्ताबन्दीमा।
जग्गा पनि किस्ताबन्दीमा किन्नुभयो त्यो बेलामा?
त्यो नराम्रो जग्गा थियो कि अलिक भिरभिरमा थियो। अनि थियो हुन्छ सर हुन्छ भने मैले, हुन्छ सर हुन्छ भने, एका अलि अलि एक्लो थियो, अलि डिलमा थियो, हुन्छ सर हुन्छ हुन्छ भयो भने मैले।
कसरी तिर्छ? तिर्छु म, तपाईँ चोला गर्नु भने मैले मै आँट गरेँ, मेरो श्रीमान आँट नगर्ने, आँटै थिएन उहाँको त।
ए।
अनि मैले हुन्छ सर म मिलाइदिनु भयो भने मैले, अनि चिनेकै दिदी हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ विश्वास पनि भयो नि त। अनि त्यो जग्गा लिइसके पछाडि अनि मेरो भाइले चाहिँ माइतीबाट भनौँ न, मेरो माइलो भाइले चाहिँ मान्छे उतैबाट काम गर्ने मान्छेलाई उनीहरूले उतैबाट पैसा दिए, उनीहरूले लिएर आएर त्यो तिनवटा सुर्का थियो त्यसलाई दुईवटा बनाइदिए कि खारेर।
हजुर। ए ए।
अनि त्यो के अरे पहिलाको जग कुर्सी उठाएर अनि त्यतिसम्म उसले गर्दै के कता दिएर पैसा दिए थाहा छैन मलाई, त्यो भाइले पनि दियो उतैतिरबाट, आमाहरूले पनि दिनुभयो। अनि त्यस पछाडि चाहिँ हामीले तपाईँलाई दुःखका साथ भन्छ एउटा एउटा कोठा बनाएर बस्यो।
ए।
पहिला त्यो तिनवटा कुर्सी, तिनवटा कोठाको कुर्सी भाइले उहीँ आमाहरूले चाहिँ उ गरिदिनु भयो, त्यसको पैसा उहाँहरूले तिर्नुभयो होइन, मैले सोद्धा पनि सोधिनँ।
हजुर। ए, एउटा कोठा आमाले बनाइदिनु भयो?
अनि अनि होइन होइन अनि पछि चाहिँ हामीले एउटा एउटा कोठा बनाएर अनि तिनवटा पछि तिनवटा कोठाको प्लान थियो, अनि एउटा एउटा कोठा बनाएर अनि हामीले बसेको। अनि कति वर्षमा बल्ल तिनवटा कोठा पुरा भयो कि, त्यो ढलान पनि पाट पाट गरेर, कोठा पनि पाट पाट गरेर गरेर अन्थे।
ए ए। यस्तो त सायद कसैले पनि गरेको छैन होला।
अनि त्यसपछि पछि जागिर, मैले जागिर छोडेँ नि होइन, मैले जागिर छोडेँ, मैले जागिर छोडेको पैसा अलिकति आएको थियो, त्यो पैसा चाहिँ अनि फेरि अरू एउटा घडेरीमा हालेँ। अनि त्यो घडेरीमा हालेपछि अनि हामीले त्यो घर चाहिँ अलिक एकान्तमा थियो, बच्चाहरूलाई अलिक गाह्रो थियो कि, अनि त्यहाँनिर हामीले बाटो लग्यौँ कि, वडा अध्यक्ष चाहिँ हामीले नै जिताएको वडा अध्यक्ष भएको हुनाले गर्दाखेरि त्यहाँ बाटो थिएन, बत्ती थिएन, त्यो बाटो बत्ती हामीले त्यहाँसम्म लग्यौँ। अनि सबैले त्यस्तो गरेर बनाएको घर पनि सबैलाई मन पऱ्यो क्या। फेरि डिलमा अहिले त्यही घर, त्यो घर अहिले पनि न्यास राखेर अहिले कस्तो राम्रो बनाएको छ उनीहरूले होइन, अनि एकदम राम्रो पारेर बनाएर छ हामीले त्यो देखेर पनि होइन।
ए। हजुर।
अनि त्यो घर बेचेर त्यो जुन जग्गा हामीले जोडेका थियौँ अलि सडकमा थियो, अलि राम्रो ठाउँमा थियो, त्यहाँ चाहिँ 9 धुर थियो, त्यो चाहिँ 13 धुर थियो।
हजुर। ए।
अनि त्यहाँ गर्दाखेरि चाहिँ त्यो घर बेचेको पैसा नि भयो नि त।
हो।
अनि उहाँको त्यो 7 वर्षको त्यो सापट्टि पेस्की दिँदो रहेछ, अनि दुइटै मिलाएर अनि हामी त्यहाँ घर बनाएर बस्यौँ।
ए। हजुर।
अनि त्यो 2.5 तलाको घर थियो। अनि त्यसपछि त हामी त यसो हेर्दाखेरि त घर हेर्दा त अलिक सम्पन्न जस्तो देखिहाल्यो नि, घरैको चर्चा हुन थाल्यो, कसरी बनाइ विष्णु ओझाले, विष्णु ओझा कहाँले कसलाई के थाहा छ र होइन, कति भोगै बसेको छु अनि कसरी कसरी गरिरहेको छ भन्ने कुरो तिनीहरूलाई के थाहा र।
हजुर। ल।
अनि त्यसरी ऊ गऱ्यो। अनि त्यो दोस्रो घर पनि खोइ के भयो कुनि, हामी के अरे काठमाडौँ जाने यहाँ नबस्ने भने मेरो श्रीमानलाई चाहिँ खोइ के फ्रस्ट्रेसन भयो हेटौँडादेखि, अनि त्यो घर बेचियो के।
ए। हजुर।
अनि मलाई फेरि मेरो साथीहरूले चाहिँ तँ काठमाडौँ जाने सर्लक्क जानै पाउँदिनस्, तैँले हेटौँडामा घर बना अनि बनाउलिस्, पहिला चाहिँ हेटौँडा बना को डेलिगेसनका डेलिगेसन एक दुईजना मान्छे चाहिँ म हेटौँडा छोड्ने कुराले खुसी भए, आम साथीहरू चाहिँ दुखी भएछन्।
ए। ए। हजुर।
अनि कि खबर पठाउने कि डेलिगेसनै आउने, बेखिन दिदीले यहाँबाट यहाँ घर नबनाइकन हामी काठमाडौँ जान दिँदैनौँ, यदि नबनाइकन काठमाडौँ जानुभयो भने हामी त्यो पुल खोला तरेर यता आउन दिँदैनौँ।
ए।
त्यहाँ एउटा सामरीको एउटा त्यो के अरे त्यो भैँसीको पुल छ कि, सामरीको पुल छ एउटा, त्यो तरेर यता आउन दिँदैनौँ नि दिदी।
हजुर।
रगत पसिना यत्रो कठिनभन्दा कठिन सङ्घर्ष गरेर यो दिदी यो जिल्लामा महिलाको अधिकारको कुरा गर्ने त्यति त्यो राजनीतिमा पहिला म एक्लै हो, सबैले श्रीमती मलाई जिम्मा लाउँथे, बहिनी मलाई जिम्मा लाउँथे, विष्णु दिदीलाई चाहिँ यति विश्वास गर्ने, विष्णु दिदीको साथमा त हामी जति दिन पनि पठाउँछौँ भने यस्तो विश्वास खोइ कहाँबाट विश्वास आयो थाहा छैन।
ए।
घरबाट निस्किन नदिएका श्रीमतीहरूलाई, घरबाट निस्किन नदिएका छोरीहरूलाई ल ए कोसँग जाने बेखिन दिदीसँग, ए जा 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 हुन्छ बेखिन बोलाएको।
तपाईँको जिम्मामा पठाइदिने होइन?
अनि त्यो एउटा धन सुनुवार भन्ने तपाईँ पहिला महिला आयोगमा थियो, अहिले कता कता त्यो के पार्टीमा पनि छ, अहिले लेख्छ कि उसले धन सुनुवार, उसले भन्छ अरे एउटा आर्टिकल देखेको थिएँ मैले, मेरो पहिलो मार्क्स चाहिँ विष्णु दिदी नै हो भनेर होइन।
हजुर। हजुर। ए ए ए।
उसलाई पनि मैले त्यसरी लिएर आएको हो कि, काठमाडौँमा काम गर्थ्यो, त्यसरी नै लिएर आएको, उसलाई समातेर। पछि नाइट स्कुल आयो, म पढ्न मन लाग्यो दिदी म पढौँ भने, पढ, पढ्छु भन्ने त पढ, मैले के गर्नुपर्छ पढ भने मैले होइन।
अनि अहिले चाहिँ श्रीमान रिटायर्ड हुनु भइसक्यो तपाईँको? ए।
अहिले त पेन्सन आउँछ, उहाँको पेन्सन आउँछ, घरको पनि भाडा आउँछ।
हजुर।
अनि मैले बाध्य भएर फेरि जग्गा खोजेर ल बुढा म त घर यहाँ नबनाइकन मलाई यस्तो चेपमा म परेँ कि भनेर फेरि अनि हामीले घर बनायौँ।
ए ए। ए, हेटौँडा घर बनाएर बल्ल काठमाडौँ आउनुभयो।
हेटौँडामा गएर अब काठमाडौँमा त अब हाम्रो केही होइन नि त। अब काठमाडौँ यही अहिले आयोगले यहाँ सरकारले जिम्मा दिया भएर होइन यतै बसियो।
हजुर।
अनि बच्चाहरूलाई पढाउँदाखेरि चाहिँ 12-15 वर्षदेखि यहीँ कोठा थियो क्या हाम्रो, कोठा लिएर बच्चाहरूलाई पढाएँ।
हजुर।
किन बच्चालाई पढाउनु चाहिँ पर्छ मैले भन्ने कुरो चाहिँ त्यो चाहिँ कहिल्यै मेरो छोड्यो, मैले केही गर्नुपर्छ भनेर मेरो बच्चा पढाउनु पर्छ र म कोहीसँग पनि हरेस खाएर म थचक्क बस्नु हुँदैन भने यो तिनवटा कुराले चाहिँ मलाई जहिले पनि जति पनि दुःखमा पनि आत्तिनु हुँदैन भन्ने कुरो र सुखमा मात्तिनु हुँदैन, यति कुरा चाहिँ मेरो मन्त्र जस्तै थियो कि म हरेस खाएँ भने त मेरो दुश्मन खुसी हुन्छ, नाच्छन् त होइन, उनीहरूलाई खुसी हुनै नदिने, गरिरहने काम, अगाडि बढिरहने। मलाई देखेर अर्को मान्छे पनि बढ्छ नि त, मबाट पनि अर्को सिक्छ, अर्कोबाट मैले सिक्छु होइन।
हजुर।
यो सिक्ने र सिकाउने कुरा चाहिँ जिन्दगीमा जारी नै राख्नुपर्छ भन्ने कुरा हो। 50 सालमा यो संस्था चाहिँ स्थापना गर्नको निम्ति मैले नै प्रस्ताव राखेँ होइन, र सबैजना त्यहाँ बस्ने जति अब पहिलो मेयर यो बहुदल आइसकेपछि पहिलो मेयर डोरमणि पौडेल बन्नुभएको थियो, उहाँले पोजिटिभ लिनुभयो, एकदमै सही हो।
हजुर।
अनि मलाई सामाजिक काम गर्न पहिलादेखि नै इच्छा थियो, खोइ कहाँबाट कहाँबाट मैले भनिहालेँ नि, विद्यार्थीमै गएर बुढाबुढीलाई पढाउने, म बुढाबुढीको आँखामा पनि म त पुरा हिरो थिएँ, हिरो, सबैलाई माया गर्ने, सबै कहाँ अन्याय भयो
महिला मात्र होइन, बुढाबुढीको लागि पनि लड्ने।
त्यो थाहा छैन मलाई, कसैले भने पनि होइन, केही पनि होइन, मैले गएर पढाएँ होइन।
हजुर। हजुर।
अब अनि यसरी चाहिँ ऊ भिडी के अरे उ गर्ने क्रममा चाहिँ म अब यो संस्था स्थापना भयो, अब त्यसको म अध्यक्ष भएँ। अनि मैले राजनीतिमा धेरै ठुलो टक्कर भयो, प्रतिस्पर्धा भयो, यसलाई कसरी सिद्ध्याउने भन्ने खेल हुन थाल्यो, यसलाई कसरी सिद्ध्याउने, अब यसले सबैतिर यसैलाई खोज्छ भनेपछि त तपाईँको डेफुहरू, तपाईँ यो जिल्ला विकासका एलडिओहरू, निर्वाचन आयोग, त्यो प्रशासन त त्यो माथिबाटै कराउने, कहाँ यहाँ तपाईँ टिकट लिएर आएर यहाँ लड्ने, चुनाव लड्ने भन्ने के खुले आम के सडकमा मान्छेले सुन्ने गएर भन्ने।
हजुर। ए। ए। हजुर।
अनि तपाईँले दिएको परिचयले पुग्दैन म दिन्छु भन्ने के, उनीहरूकै कसा रसाकसी हुने।
हजुर।
सिडिओ मैले बोलाएको कार्यक्रममा दिनभरि विष्णु ओझाले बोलाएको कार्यक्रममा त बस्नु परिहाल्यो। त्यो प्रशासनमा पनि म यति धेरै त्यो स्थापित भएँ नि त्यहाँका भनौँ न, ठुलो त्यतिखेर भनेको त सिडिओ, डेफु होइन, अनि अब एसपी यति यिनीहरूलाई त फोन गर्ने त म फलानु पऱ्यो, तपाईँले फलानु भने भन्नै पर्दैन कि, तपाईँको आवाजले हामी चिनिसक्यौँ, ल भन्नु न के गर्नु पऱ्यो, त्यस्तो के खो के हो थाहा छैन होइन।
हो। हजुर।
त्यस्तो त्यो माहौल भयो। अनि मलाई राजनीति मेरै पार्टीभित्र अलि ठुलै टक्कर भयो। अनि म एनजिओ महासङ्घ, एनजिओ फेडरेसनको त्यो मकवानपुरमा मैले त्यो संस्था पनि राम्रो बनाएको छु के,
हजुर।
त्यो जुन नारी सिप सिर्जना केन्द्र भनेर महिलाहरूको लागि मात्रै भनेर उ गरेँ। अनि मैले त्यो सिप सिकाउने मात्रै भनेर चाहिँ सुरु भएको थियो।
ए।
सिप त सिप, हातको सिप होइन, अब बोल्ने लड्ने लिडरसिप नै चाहियो, मात्र सिलाइ कटाइ मात्रै गरेर सिलाइ मात्रै सिकाउने भनेर सुरु भएको।
हो। हुँदैन।
मैले अब मलाई राजनीतिमा मलाई टक्कर दिन थालेपछि अब त्यस्ता महिला यहाँ उत्पादन गर्नुपर्छ भनेर मैले राजनीतिमा महिला सशक्तिकरण कार्यक्रम भनेर त्यो कार्यक्रम चलाइदिएँ।
हजुर।
हेर्नुहोस्, पहिलो निर्वाचित हुने महिलालाई त पुरै ट्रेनिङ दिएर म त उता त भित्र परिषद भइरहेछ भनेदेखि त्यो मलाई बाहिर देखेपछि विष्णु दिदी आखारे भनेपछि भित्र जुरुजुरु उठेर बोल्ने रे के, बोल्ने नि
ए। भनेपछि भनेपछि खासमा सिप सिकाएर महिलालाई आत्मनिर्भर बनाउनु थियो, तपाईँले महिला सशक्तिकरण नै गर्नुभयो होइन त?
खो थियो पहिला। महिला सशक्तिकरण त्यो हातको सिप मात्रै गरेर भन्दैन, लड्न सक्ने सिप चाहियो रहेछ, त्यो कला चाहियो, क्षमता चाहियो होइन।
हो।
अनि त्यो निर्वाचित जो हिजो एक एकजना निर्वाचित थिए अनि तिनलाई नै क्यापेबल बनाउनु पर्यो होइन, लिडरसिप।
अनि अब बिहान अब तपाईँको त्यो बेलामा हेटौडाको यो कपडा उद्योगको जागिर पनि थिएन होइन?
च्यालेन्ज कस्तो आयो भन्नु न, मैले छोडेँ, भ्याइनँ मैले।
महिला अधिकारको अब तपाईँ महिला सशक्तिकरणको लागि लडिराख्नु भएको थियो, फेरि अर्को युद्ध नै सुरु भएको थियो, महिलालाई कसरी सशक्तिकरण गराउने, अब समाजमा जुन भनौँ न समाजमा अब बलात्कृत भएको, समाजबाट बहिष्कृत भएको महिलाको हक अधिकारको लागि कसरी लड्ने, त्यो कुरामा तपाईँ अभ्यस्त हुनुभयो नि होइन?
सबै एकदम।
त्यो बेलामा तपाईँको पनि त आफ्नो परिवार थियो होइन? आफ्नो परिवारलाई चाहिँ तपाईँले कसरी समय दिनुभयो, कसरी हुर्काउनु भयो आफ्नो बालबच्चा?
ओहो, त्यता कथाहरू नसुनाउनु, एकदमै एकदमै उ छ। मैले आफ्नो परिवारै त्यागेँ भन्ने पनि हुन्छ एक किसिमले भन्दाखेरि।
हजुर।
मैले परिवारलाई भन्दा बाहिर मैले बढी समय दिन थालेँ होइन। मेरो बच्चाहरूको बिहा हाल्थेँ, मलाई गाली गर्न थाले गाउँको मान्छेले, बच्चा किन पाएको, यसरी बच्चा छोड्ने हो भनेदेखि मैले कहिले मेरो बच्चालाई गएर स्कुलसम्म पुर्याउन म गएको छैन।
हजुर।
बरु बुवाले गएर बेला दिउँसो के अरे ल्याएर खाजा खुवाएर यताउता गर्नुहुन्थ्यो बरु होइन। उहाँको एउटा म त एउटा सिधेपछि अर्को, अर्को सिधेपछि अर्को, अर्को सिधेपछि अर्को,
भनेपछि समस्यै समस्यामा चाहिँ उल्झिराख्नु भएको थियो।
समस्या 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 समस्यामा। अनि छोराछोरीलाई पढाउनु पर्छ मैले होइन, सारा मेरो आफ्नो चाहनाहरू मैले छोराछोरीमा ढाल्नुपर्छ, मेरो बच्चाहरूले दुःख पाउनु हुँदैन भन्ने सँगसँगै म फेरि यो महिलाहरू पनि कमजोर हुनु हुँदैन।
हजुर।
कसैले हेपिरहँदाखेरि उनीहरू रोएर होइन बस्नु हुँदैन, उनीहरू त्यहाँनिर लड्न सक्नुपर्छ, बोल्न सक्नुपर्छ भन्नेमा पुगेँ।
हजुर।
अनि त्यो निर्वाचितहरू पनि नबोल्ने त्यतिखेर, सही गर्यो फर्क्यो, त्यहाँ के कुरा उठाउनुपर्छ भन्ने नि थाहा छैन, केही पनि थाहा छैन। पछि चाहिँ त्यो महिला सशक्तिकरण कार्यक्रम, राजनीतिमा महिला सशक्तिकरण भनेपछि त्यो विष्णु ओझाले किन त्यो राजनीतिमा महिला सशक्तिकरणको कार्यक्रम लिएर आएर चलाएको, त्यो बन्द गर्नु पऱ्यो भनेर भने अरे।
ए हजुर।
मैले फेरि यो पार्टी त्यो पार्टी होइन, सबै पार्टीको महिलाहरूलाई लिएर आउनु। तपाईँ सोध्नु न, त्यति बेला मैले त्यो ट्रेनिङ दिएर तयार गरेको, हामीले त्यो राजनीति गर्ने सबै पार्टीका महिलाहरूलाई लिएर आएर ट्रेनिङ गर्ने। वीरगञ्ज उपमहानगरपालिकाको उपमेयर त्यो शान्ति भन्ने, शान्ति समथिङ बेसी मैले
हजुर। त्यो बेलामा उसो भए वीरगन्जबाट मात्र होइन कि देशैभरबाट महिलाहरू आथे।
सबै अहिले सांसद छन्, वडा अध्यक्ष छन्, मेयर छन्, उपमेयर छन्, प्रदेशका सदस्य छन्, कोही कोही मन्त्री नै भएको छन्। अब तपाईँको मैले त पहिलोचोटि मेयरको लागि मैले आफूलाई तयार गरिरहँदाखेरि अनि मलाई त अब कडा प्रतिस्पर्धा भयो। मेरो 99% मेयरको टिकट भइसक्यो, खालि निर्णय मात्रै लेख्न मात्रै बाँकी थियो।
हजुर।
केन्द्रमा टिकट मैले एक किसिमले पाइसकेको स्थिति थियो, तर जनमत सबै मेरो पक्षमा थियो।
ए ए
मलाई चाहिँ सांसद बन भनेको थियो, सांसदको लागि मलाई सर्वसम्मत थियो।
मेयरको लागि चाहिँ यो ए
अनि मैले पहिलोचोटि म चुनावमा उठ्छु भनेर भनेको थिएँ। कहिले भन्दाखेरि पहिलोचोटि भनेको यो 62-63को आन्दोलन पछाडिको पहिलो संविधान सभाको निर्वाचन भयो नि, यस्तो माहौल थियो मेरो पक्षमा, यस्तो माहौल थियो।
74मा। हजुर हजुर।
तर म त्यतिखेर एउटा कार्यक्रमले बङ्गलादेश गएको थिएँ, फर्किँदा त मेरो नामसाम काटेर पठाएछन्, मेरो पार्टीबाट भनौँ न, नाम काटेर पठाएछन् माओवादीहरूले।
ए ए
त्यतिखेर म चिन्दिनँ आज को को थिए त्यतिखेर, तपाईँलाई टिकट दिन्छौँ हामी, तपाईँ जनतामा एकदमै तपाईँ स्थापित हुनुहुँदो रहेछ, हामी टिकट दिन्छौँ, हाम्रो पार्टीमा आइदिनुहोस् भनेर भन्न आउनुभएको थियो। मैले नि नमस्ते गरेर चिया खुवाएर धन्यवाद भनेर पठाएँ।
ए भनेपछि माओवादी पार्टीबाट पनि तपाईँलाई अफर चाहिँ आएको थियो।
किनभने मैले मेरो जिन्दगी घरमै आउनुभएको थियो, उहाँहरू घरमै आउनुभएको थियो, घरमै आउनुभएको थियो। मैले मेरो जिन्दगी, मेरो यौवन, मेरो उमेर, मेरो बच्चालाई दिनुपर्ने समय मैले सबै एउटा पार्टीलाई दिएँ नि त।
हजुर।
जुन पार्टीले मेरो एमाले पार्टीमा होइन दिएँ, तर त्यहाँबाट मलाई सिध्याउनको निम्ति मेरो नामै यसले नाम पठायो भने यसले टिकट पाइहाल्छ, टिकट पायो सबैभन्दा दुश्मनै आफ्नै पार्टीमा हुन्छ।
भनेपछि एमाले पार्टीमै तपाईँले दिनुभयो। हजुर। आफ्नै पार्टीबाट नाम काटेको छ।
अनि मेरो नामै काटेर पठाएँ।
हजुर।
त्यहाँ त ए हुल्दङ्गा भयो नि, जात्रा भयो नि त। त्यसपछि पहिलो त्यो त्यति बेलाको चुनाव हारे, सबै हार्यो नि एमाले, सबै माओवादीले जित्यो।
हजुर।
माओवादीलाई पनि थाहा थिएन कि हामीले यसरी चुनाव जित्छौँ भनेर, बाध्यता थियो जनतालाई पनि, यिनलाई जङ्गल पठाउनुभन्दा त बरु संसदतिरै पठाउनु भनेर हाले नि भोट होइन, डरले पनि हाले, करले पनि हाले, अनि गरेर हाले, जित्यो। अब म जित्यो भयो नि, अब मैले त जिन्दगी त मैले त एउटा पार्टीमा बनाउनको लागि मेरो समय बर्बाद भयो नि त कति वर्ष। अनि त्यो हुनाले गर्दाखेरि मैले यो मान्यतामा मैले बिहेको सवालमा भयो होइन, पढाइको सवालमा, हरेक ठाउँमा म त्यो इमान्दारिता चाहिँ मैले कहिल्यै छोडिनँ कि, त्यो इमान्दारीमै म बसेँ।
हजुर।
अनि त्यति बेला अब यो धेरै लामो कुरा गर्न, यो एकदमै कडा प्रतिस्पर्धा थियो।
हजुर।
अब मलाई हारे सबै एमालेकाहरू, हारिसकेपछि विष्णु ओझाले भोट नमागेर हारेको भनेर फेरि अर्को क्याम्पेन गरेँ। मैले भोट नमागेर चारवटा क्षेत्र हार्ने भनेपछि त विष्णु ओझा त शक्तिशाली रहेछ त।
हजुर।
अनि भनेछन् हाम्रा महिलाहरूले, अनि विष्णु दिदी त शक्तिशाली हुनुहुँदो रहेछ त, एउटा क्षेत्र विष्णु दिदीलाई दिएर तिनवटा क्षेत्र त तिमीहरू जित्ने रहेछ त, विष्णु दिदीले भोट नमाग्दा त्यस्तो त होइन नि। अनि मलाई फेरि आरोप लगाए के विष्णु ओझाले भोट नमाग्या भएर होइन यो भयो भनेर।
हजुर।
अब यसरी चाहिँ नि तपाईँको टक्कर टक्कर परिसकेपछि अनि दोस्रो संविधान सभाको चुनावमा म लड्छु, प्रत्यक्षबाटै लड्छु, म समानुपातिबाट जान्न भनेको थिएँ मैले।
अनि मलाई फेरि दिएनन्, तपाईँ समान पद। मलाई नि गाह्रो लाग्यो। अनि त्यसपछि ल मर तिमीहरू नै खाऊ भनेर मैले अनि एउटा सहमति नै गरेँ होइन, यताउता होइन, प्रतिस्पर्धी विष्णु ओझा पनि हो भन्नु। अनि फेरि मलाई हिजो अगाडिको जस्तो गरेर चाहिँ गर्न आयो भने फेरि म छोडिदिनु भनेर मैले भनेँ।
हजुर। अब यत्रो सङ्घर्ष गर्नुभयो, सङ्घर्षै सङ्घर्ष गर्नुभयो, सङ्घर्षबाट कहिले थाक्नु भएन तपाईँ?
म अहिले पनि थकाइ लागेको छैन, अहिले पनि थकाइ लागेको छैन।
अहिले पनि लागेको छैन। अनि अहिले चाहिँ अब छोराछोरीहरू चाहिँ हजुर 60 वर्ष हुन लागिसक्नु भयो।
आज 60 वर्ष हुन लाग्यो होइन, म अहिले पनि थकाइ लागेको छैन। त्यो मेरो ऊर्जा
छैन, अझ निरन्तर जारी छ तपाईँको है।
जारी छ,
भनेपछि अहिले तपाईँ हो।
त्यो ऊर्जा छ मसँग अहिले पनि छ। किन थाक्नु पनि हुँदैन, हार्नु पनि हुँदैन।
हजुर।
त्यो थाक्नु र हार्नु भनेको त्यो आत्महत्या गरे जस्तै हो कि होइन। किनभने मैले यो मुलुकका लागि केही गर्छु भनेर भनेको थिएँ।
अनि
म 2003मा म सिङ्गापुर पुगेको थिएँ, 2003मै हो म बङ्गलादेश पनि गएको थिएँ होइन।
हजुर।
पहिलो मेरो भिजिट, विदेश भिजिट म बङ्गलादेश भयो, त्यसपछि मेरो सिङ्गापुर भयो। त्यो सिङ्गापुर हेरेर आएपछि मलाई चाहिँ सकिँदो रहेछ त गर्न भन्ने भयो। अझै मनोबल बढ्यो कि, अझै बढ्यो कि, असम्भव त रहेनछ त, सिङ्गापुरमा त खासै केही छैन त, आँखैमा झिली स्वर्गै जस्तो बनाएको त भनेर मलाई त्यो फिल भयो कि तपाईँलाई अहिले म भनौँ, मलाई नेपाल एयरपोर्ट प्लेन टेक्दै गर्दाखेरि यो 5 वर्ष प्रधानमन्त्रीको चिट्टा मलाई पर्दैन हुन्थ्यो जस्तो भयो मलाई।
हजुर। हजुर, भन्नुहोस् न। ए
मलाई धेरै चाहिँदैन, 5 वर्षमा म केही चाहिँ गरेर म देखाउँछु भन्ने मलाई भएको फिल। सक्थ्यो सक्दैन थियो, गर्न दिन्थ्यो दिने अर्को कुरा भयो।
सिङ्गापुर गएर आउनु। हजुर।
अनि त्यो चाहिँ मलाई मैले अब कहाँ गर्ने त, मैले प्रधानमन्त्री हुनलाई त मैले त पार्टीको अध्यक्ष हुन पर्यो, 16-17 हजार मान्छे नै मान्नु पर्यो, के के गर्नु पर्यो गर्नु पर्यो।
हो।
त्यसैले मैले सांसद पनि मलाई चाहिएन भनेर म मेयर हुन्छु,
ए
कार्यकारी चाहियो क्या मलाई, कार्यकारी एउटा ठाउँ बनाउँछु अनि हेर न, अनि मैले पनि गर्न सक्छु कि सक्दिनँ रहेछु त, मैले सोचेको जस्तो ठाउँ बनाउन सक्छु कि सक्दिनँ रहेछु त भनेर मैले प्रत्यक्ष यो कार्यकारी पोस्ट खोजेँ मैले।
एउटा ठाउँलाई बनाउँछु भन्नु। हजुर। हजुर। अनि अहिले
सांसद र मन्त्री पनि अरूलाई नै बनाऊ, मलाई एकपल्टलाई एकपल्ट भनेको 5 वर्ष त हो, त्यसपछि अहिले लेखिदिन्छु क्या, को लड्ने हो लड, यति भन्दा नि पाइनँ क्या मैले।
हजुर। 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 अहिले चाहिँ अनि तपाईँको छोराछोरीहरू चाहिँ कता हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
मेरो बच्चाहरूको यो राजनीति देखेर मेरो छोरो दिक्क भएर विदेश जाँदै जान्न भने छोरो गयो, जाँदै जान्न मम्मी, सरकारी जागिर खान्न विदेश जान्न भनेको भन्ने छोरो बाहिरै गयो।
ए ए। कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
ऊ अहिले IT इन्जिनियरै हो, अस्ट्रेलिया छ छोरा बुहारी पनि उही।
हजुर। अस्ट्रेलिया। छोरी?
छोरी भाइ गएपछि उसले पनि एउटा फोटो उचाली, म पढेर फर्किन्छु मम्मी भनेर गएको।
ए
अब मैले त त्यतिखेर उनीहरूलाई टाइम भनेको टाइम दिन सकिनँ, मैले बच्चामाथि ठुलो अन्याय गरेको छु कि
हजुर।
जति बेला उनीहरूलाई धेरै केयर गर्नुपर्ने थियो त्यो बेला मैले धेरै त्यो सम्झ्यो भने त म 2-4 घन्टा रुन्छु होला होइन।
हजुर। हजुर।
मेरो बच्चामाथि त्यति ठुलो मैले जानेर होइन क्या, नजानेर
जस्तै तपाईँको छोराछोरीले हामीलाई समय दिएन तपाईँले भनेर केही गुनासो गर्नुहुन्छ कि अहिले तपाईँ?
होइन। गुनासो त्यतिखेर गर्थेँ छोरीले, मम्मी जाँचको बेलामा चाहिँ तपाईँ त्यो पार्टीको कामबाट विश्राम लिनु न भन्थे।
ए ए ए। अहिले चाहिँ के भन्नुहुन्छ त उहाँहरूलाई?
अनि जाँचको बेलामा पनि मैले खास उनीहरूले भनेको समय मैले दिन सकिनँ।
हजुर।
अनि पछि काठमाडौँ लिएर आएर पढाउनु थालेपछि अनि अलिकता नजिक बस्न पाइयो। म त्यो एट्विन भन्ने एउटा संस्था थियो, नेटवर्क थियो, त्यसको अध्यक्ष भएको थिएँ।
ए ए। हजुर।
अनि त्यतिखेर 60 साल खै यो ज्ञानेन्द्रको शासन आएको थियो त्यतिखेर। अनि अलिअलि फुर्सद पनि मिलेको थियो, त्यति ठुलो धेरै आन्दोलन गर्नुपर्ने स्थिति पनि थिएन। मैले त्यही भएर पढ्न पनि टाइम दिएँ, मैले आफ्नो अधुरो पढाइलाई पनि पुरा गरेँ।
हजुर। ए ए, त्यो बेला पढाइ पनि पुरा गर्नुभयो।
पढाइ पनि पुरा, त्यो मेरो मनमै थियो। मलाई यो पढाइ पुरा गर्नको लागि चाहिँ म दुईजनालाई धन्यवाद दिन्छु कि, एउटा मेरो पूर्व राष्ट्रपति विद्या भण्डारी, पढ्नुहोस् भनेर इन्करेज गर्ने, अर्को सुशीला दिदी, अशोक राईको मिसेस दिदीले मलाई खुब माया गर्नुहुन्थ्यो, पढ भनेर।
हजुर। हजुर। हजुर।
मलाई मेरो एसएलसीको लागि त फर्म भरिदिने दिदी हो कि अझ, ए होइन एसएलसी होइन त्यो उसको 11-12 को यहाँ कलेजको प्राइभेट भन्ने।
ए ए ए। कलेजको लागि। हजुर।
अस्ति पोहोर एकजना एउटा टिम आएको थियो, अब फेरि दिनु रे कि मास्टर गर्नु रे। अब त्यो चाहिँ सम्भव छैन अहिले।
अब तपाईँ हेटौँडाको एउटा भनौँ न मेयरको पदमा लड्नुभएको मान्छे कसरी एकैचोटि यो संवैधानिक आयोगको राष्टिय समावेशी आयोगमा चाहिँ आउनुभयो? कसरी यो राष्ट्रिय समावेशी आयोगमा?
अझ त्यो बिचमा एउटा क्याम्पेन छुट्यो के, एउटा हामी सक्छौँ क्याम्पेन, हामी सक्छौँ महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव अन्त्य गर्न भनेर हामीले एउटा अर्को दक्षिण एसियाली अभियान चलाएका थियौँ कि।
हजुर।
त्यो दक्षिण एसियाली अभियानमा के भयो भनेदेखि अनि चेन्ज मेकरहरू बनाउनु पर्ने थियो। अनि मिटिङमा मलाई पनि बोलाएको थियो यहाँ काठमाडौँमा।
हजुर।
सबैले एक एकजना बनाउँछु चेन्ज मेकर भने मैले 10जना भने कि।
ए।
पछि 10जना त भने बनाउन सक्ने हो कि नसक्ने हो, किन मैले आफूलाई पुरै परिवर्तन गर्नुपर्ने र मैले अर्को 10जना पनि त्यस्तै म जस्तै फेरि बनाउने चेन्ज होइन, आफैबाट परिवर्तन गर्ने।
हजुर।
त्यो अभियान नेपालमा लन्च भयो, स्टप भयो कि अलिकति यहाँनिर जोडौँ है, मलाई त्यो चाहिँ बिर्सिनु नसक्ने।
हजुर, हुन्छ, ठिक छ, हस्।
अनि मैले चाहिँ अनि त्यो चाहिँ के गरेँ भनेदेखि त्यो क्याम्पेनमा मैले 1 लाख बनाएको छु कि पाँचवटा।
ए, 10जना बनाउँछु भन्नुभयो, अब 1 लाख बनाइदिनु भयो। हजुर।
अनि यो क्याम्पेन रोकियो, लन्च भयो काठमाडौँमा।
ए हजुर।
अनि यो दक्षिण एसियाली अभियान थियो।
हजुर।
अनि त्यस पछाडि यो त्यही 62 63 पछाडि कति त्यो ठ्याक्कै साल चाहिँ बिर्सेँ, एउटा श्रीलङ्कामा एउटा मिटिङ रहेछ, दक्षिण एसियाली मिटिङ रहेछ।
हजुर।
अनि मलाई र त्यो जया घिमिरे भन्ने, जया लुइटेल, त्यो रेडियो सगरमाथामा काम गर्ने थियो, हामी दुईजनालाई चाहिँ त्यहाँ लगेको थियो कि विष्णु ओझा छान्यो कि उनीहरूले, त्यसले चाहिँ गर्न सक्छ भनेर।
हजुर।
त्यत्रो विश्वास के फेरि के हो होइन, थाहा छैन, विश्वास जितेँ मैले, जित्या रहेछु भन्नु नि।
ए हजुर। हजुर।
म नेपालबाट म एकजना मात्रै एउटा मिडियाको मान्छे लग्यो भनेपछि त विश्वास जित्या हो नि त होइन। अनि त्यो मोना भन्ने एकजना इन्डियन थियो, तैँले गर्न सक्छेस्, त्यो खालि पोजिटिभ म्यासेज मात्रै दिने के, गर्न सक्छेस् भने के, गर्न त सक्छु म, तर मैले गर्न सक्छु कि सक्दिनँ भन्ने कुरो चाहिँ तैँले हेर्नुपर्छ।
हजुर।
म त्यो कार्यक्रम म हेटौँडा थिएँ नि, सबै नेसनल लेभलको कार्यक्रम काठमाडौँमै राख्नुपर्छ भन्छ र म हेटौँडा गर्छु भने कि मैले होइन। त्यसलाई फेरि री गर्नलाई मैले हेटौँडामै सुरु गर्छु भने व्यापक महिलाहरू उताराइदिने। अझ त्यो त्यतिखेर पञ्चायतकालको बेला थियो, यतिखेर 62 63को त्यो के अरे माओवादीहरूले उनी गरेको बेला थियो, 25जना मान्छे जम्मा गर्न पनि उ लिनु पर्थ्यो कि, सिडिओको स्वीकृति लिनु पर्थ्यो, त्यस्तो बेला थियो होइन।
हजुर। स्वीकृति लिनु पर्यो। ए।
अनि मैले आँटेँ, अनि पहिला अनि ल म आउँछु भने उसले, त्यसपछि मैले सिडिओसँग कुरा गरेँ, सिडिओलाई भेटेँ, हे यस्तो राम्रो काम गर्न लागेको छ, गर्नुहोस् हामी सपोर्ट गर्छौँ भनेर भन्नुभयो होइन। सिडिओले साथ, पुरै साथ के, पुरै साथ,
यो बेला फेरि माओवादीको जनआन्दोलन थियो यो बेलामा, सङ्कटकालको बेलामा।
सङ्कटकालको बेला थियो, सङ्कटकालको बेलामा।
हजुर। अँ।
अनि म ब्यारेक गएँ, सुपाइटार ब्यारेक, प्रितना पतिलाई पनि भेटेँ, त्यो जर्नेल कर्नेललाई पनि भेटेँ।
अँ। हजुर।
ए तपाईँको कार्यक्रममा हामी फुल्ली सपोर्ट गर्छौँ, ल गर्नुहोस् भनेर भने। अनि त मान्छे भन्नुहुन्छ भने त्यहाँ पल्पसा त्यो भेटौँडामा त्यस्तो कार्यक्रम त न हिजो थियो न आजसम्म भएको छ।
अँ।
एक हप्तासम्म मिडियाले लगातार न्युज बजाएको बजाएकै, त्यति ठुलो।
ए।
अहिले पनि हेटौँडा काठमाडौँमा कयौँ पत्रकारहरूले त्यो कार्यक्रममा जो जानुभएको थियो नि उहाँलाई झलझली आँखामा त्यही आउँछ अरे के, विष्णु दिदी विष्णु दिदी भनेपछि त्यही सम्झिन्छु भन्छन् के होइन। त्यस्तो ठुलो जुलुस भयो, त्यत्रो ठुलो 3 दिनसम्म गरेको कार्यक्रम, कति 23 कि 24वटा जिल्लाबाट प्रतिनिधिहरू बोलाएर त्यो मुना पनि आएको। अनि फेरि हाम्रा नेताहरूको सातो पुलो गयो, यी सारा मान्छे उतारे, यो त दसौँ हजार मान्छे हेर्नु सडकमा। चेन्ज गर्छु म पनि परिवर्तन हुन्छु। त्यो अभियान कसरी गयो भने स्कुलमा, क्याम्पसमा, शिक्षकहरूको बिचमा, कर्मचारीहरूको बिचमा, सारा ठाउँमा हामी लग्यौँ। तराईमा घुम्टोभित्रका महिलाहरूलाई पनि बाहिर लिएर आयौँ। ती घुम्टोभित्रका महिलाहरू ती के ज्वाला भन्ने उहाँ अहिले पनि त्यहाँ के अरे उहाँ सांसद मन्त्री भइसक्यो, यो बिना शाह भन्ने रौतहटकी अहिले सङ्घीय सांसदै भइसकी। अनि उनीहरू त के अरे त्यसले एउटा यस्तो एउटा यस्तो त्यो ब्रेक के मान्छे मौन थिए नि त, अर्कोको लागि तपाईँलाई के पऱ्यो भने बोल्दैन थिए नि त।
हजुर।
अब यहाँ त सबै बोल्ने भयो कि, सबै सपोर्ट भयो कि, त्यसरी सपोर्ट हुन थाल्यो कि कसैले कसैमाथि हिंसा गर्यो भने
ए। तपाईँले के भन्नुभएको थियो र त्यत्रो महिला चाहिँ आएको जस्तो लाग्यो तपाईँलाई?
यसमा चाहिँ के थियो भने we can, हामी सक्छौँ होइन।
अँ।
महिला विरुद्धमा जति पनि खालका हिंसाहरू छन् त्यो चाहिँ हामी अन्त्य गर्न सक्छौँ। तिमीसँग शक्ति छ, भित्र शक्ति छ, त्यो बाहिर लिएर आउनको निम्ति चाहिँ जसरी चल्ला जसरी एउटा अन्डामा चल्ला बन्ने तत्त्व भए पनि उसले उचित तापक्रम पाएन भनेदेखि चाहिँ त्यो अन्डाबाट चल्ला बन्दैन। त्यो क्षमता लुकेर बसेको प्रतिभा र क्षमतालाई बाहिर लिएर आउनको निम्ति उनीहरूलाई ट्रेनिङ गर्नु दिनु पऱ्यो, ट्रेन गर्नु पऱ्यो नि त।
हजुर।
त्यो त हत्तपत्त त निस्किँदैन। त्यो मैले निकालेँ कि त्यो भनिहालेँ नि, विष्णु दिदीको अलिकति छाया देख्ने बित्तिकै जुरो जुरो के अरे परिषद, गाउँ परिषदहरूमा के भनेर भनेदेखि नि विष्णु दिदी बाहिर आउनु भएको रहेछ, यहाँ थामिसक्नु भएन महिलाहरू, फकाएर पठाएन, फकाएर उतैबाट पठाइदियो त।
फकाएर पठाऊ।
त्योसम्मको स्थिति भएर
महिलाहरूलाई फकाऊ भन्ने कि विष्णु दिदीलाई फकाऊ भन्ने?
विष्णु दिदीलाई फकाएर पठाए। विष्णु दिदीलाई देखेपछि यहाँ उनीहरूलाई आँट आयो, मलाई देखेपछि पनि आँट आउने के त्यो त्यो मलाई नि त्यसमा चाहिँ खुसी लाग्छ कि
ए, तपाईँलाई केही कुराहरू जस्तै हजुर, जस्तै अब तपाईँले महिलाको हक अधिकारको लागि धेरै काम गर्नुभयो होइन, आफू जस्तै थुप्रै महिलाहरू चाहिँ तपाईँले जस अहिले जति पनि भनौँ न सामाजिक अभियन्ताहरू भन्नुहुन्छ, त्यस्तै अब तपाईँले त्यस्तै बनाउनु भयो होला, महिलाहरूलाई आफू जस्तै बनाउनु भयो होला।
नरौ भन्नु। हजुर हजुर,
के छ महिला ती महिला दिदीबहिनीहरूको अवस्था अब कस्तो थियो, तपाईँलाई केही कुराहरू सम्झना छ?
होइन त्यतिखेर बोल्दै बोल्दैन थिएँ, बोल्नै सक्दैन थिएँ, केटा मान्छेदेखि पनि बोल्दैन थिएँ होइन। अब अहिले मजाले तर्कसहित बोल्न थालेछन् र दाबी गरेँ, लिन सक्ने भएँ।
हजुर।
एक तिहाईको कुरा गर्दा मलाई मेरो इन्टरभ्यू यदि थियो नि काठमाडौँका रेडियोहरूमा र टेलिभिजनहरूमा है, बोलाउँदा पनि म जानु, कतिपल्ट बोलाउँदा पनि म जान नभ्याएको, कयौँ मैले छोडेको छु क्या इन्टरभ्यूहरू।
हजुर।
त्यो यस्तो त्यस्तो व्यापक भयो, एक तिहाई नै भइसकेपछि फेरि सहभागिता मात्र भएर भएन नि, हामीले फेरि अर्थपूर्ण सहभागिता भनेको कि अर्थपूर्ण भनेको उसले चाहिँ निर्णयमा प्रभाव पार्न सकोस् भनेर हामीले यो गऱ्यौँ।
हजुर।
धेरै बोलेँ कि अब त महिलाको लागि नबोल, अरूको लागि बोल्दा बोल्दा तैँ पछाडि परिस् भन्न पनि थाले मान्छेले।
ए।
अनि म पछाडि परे पनि पढौँ, तर अरू अरू अगाडि बढौँ न होइन।
अगाडि बढ्नु।
अरू अगाडि आएको देख्दाखेरि चाहिँ खुसी लाग्ने नि। तर एउटा कुरो चाहिँ के हुँदो रहेछ भनेदेखि महिलाहरूमा पनि पुरुषवादी चिन्तन सोच, पुरुषहरू छेउमा आएर चाहिँ नि भाँडिदिन सक्ने, बोल्न सके पनि अब मलाई पछार्नु छ भनेदेखि त्यो महिलालाई प्रयोग गर्ने पुरुषहरूले, अनि उसले थाहा नपाएर हो वा थाहा पाएर हो कि थाहा छैन, अनि उतै जाने।
हजुर।
अब यसमा चाहिँ अलिकति मेरो चित्त दुखाइ छ कि,
हो।
किन भन्दा आफ्नो मिसन भनेको मिसन हो नि त होइन। राम्रो कामको लागि पो हामीले सशक्तिकरण गरेको त, नेगेटिभ पाटोमा जानको लागि नराम्रो कामको लागि त होइन नि, अरूबाट सञ्चालित हुने होइन क्या होइन।
हजुर। हजुर।
मैले अब मार्च 8 के हो त्यसको इतिहास खोतल्न थालेँ, मैले आफैले पर्चा लेख्न थालेँ, पर्चा आफैले मैले ड्राफ्ट गरेँ, कुनै पुरुष कहाँ गएर चाहिँ लौ न लेखिदिनु न, ए हेरिदिनु न मैले कहिले पनि भनेन कि। आर्टिकलहरू लेख्थेँ, आर्टिकलहरू मैले कयौँ लेखेको छु होइन, कयौँ आर्टिकलहरू छापेको छ नि त।
तपाईँले होइन जस्तै हो। हजुर।
भनेपछि त त्यतिको लेख्ने त्यहाँ थिएन नि कि, महिलामा कमै थिए। एनजिओ फेडरेसनमा पनि तर्कै म चाहिँ थिएँ।
जस्तै तपाईँले महिलाहरूको लागि काम गर्दै जाँदाखेरि चाहिँ थुप्रै महिलाको केसमा काम गर्नुभयो होला होइन, कुनै यस्तो घटना छ जसलाई चाहिँ तपाईँलाई न्याय दिलाउँदाखेरि एकदमै खुसी लागेको केही त्यस्तो इन्सिडेन्टहरू छ?
छ, त्यस्तो धेरै छ, कसलाई भन्नु।
एउटा केही सम्झिनु पर्दाखेरि?
एउटा हामी त भन्दा नर्मदा भन्ने एकजना बहिनी हुनुहुन्थ्यो, उहाँलाई श्रीमानले साह्रै दुःख दिएको, पिट्ने यातना दिने, उहाँको चाहिँ गरगहना पैसा सबै खोसेर लाने, उसले भित्रभित्र अर्कै राखिसकेको रहेछ, स्वास्नी अर्कै ठाउँमा राखिसकेको रहेछ, उसलाई थाहा नभएको।
हजुर।
एउटा बोर्डिङमा पढाउनुहुन्थ्यो होइन। अनि त्यो रामराई बहिनी त तपाईँ नाम सुन्नु भएको छ नि त, अनि उहाँले चाहिँ विष्णु ओझाबाट आउँछ भनेछ कि, साह्रै दुःख दिएर साह्रै पीडा भएर उसले 10-11 बजीतिर हामी त्यो दिन त्यतिखेर चाहिँ हाम्रो घरमा ल्यान्डलाइनको फोन जोडिएको थियो, सायद ल्यान्डलाइन फोन हामी धेरै अगाडि राखेको थियौँ कि, धेरै अगाडि राखेको थियौँ, त्यतिखेर खास प्रायः घरमा थिएन।
ए। ए। हजुर।
अनि मलाई त्यो फोनमा फोन गर्नुभयो, अनि मैले के भनेँ रे भनेदेखि होइन, आँसु जान बन्द गर्नुहोस् आजदेखि, तपाईँलाई पिट्न थाल्यो भने त्यसको हात समात्नुहोस् होइन, पिट्न नदिनुहोस्, थापेर बस्ने होइन, सक्नुहुन्छ पिट्नुहोस्, सक्नुहुन्न भने पनि त्यसले पिट्न नबस्, त्यसको हात समात्नुहोस्, पिट्ने हात समात्नुहोस्, मार्नुहोस्, तपाईँसँग चाहिँ बल निकाल्नुहोस् न, एउटा सुको दाम दिने होइन, सुन पनि दिने होइन, पैसा पनि दिने होइन, रुने पनि होइन, लड्नुहोस् भनेर क्या मैले, म छु भनेर।
हजुर। ए।
उसको र मेरो फेस टु फेस भेट भएको छैन कि, फोनमा मात्र भएको।
फोनमै मात्र कुराकानी।
उहाँले भन्नुभयो कि विष्णु दिदीले मलाई यस त्यति भनेपछि मलाई यति त्यो इनर्जी आयो, यति इनर्जी आयो भन्नुभयो कि होइन।
अँ। उम्,
अहिले त्यो बहिनी त्यो उसभित्र चाहिँ एउटा मानवीयता छ कि, अहिले ऊ अमेरिकामै छ होइन।
हजुर। उम्,
त्यहाँ अमेरिकामा त्यो न्युयोर्कभित्र त्यो सहरमा हिँड्दा पनि हेलो नर्मदा दिदी भन्छन् कि, उही हाम्रो हेटौँडामा हिँडे जस्तो, यहाँ काठमाडौँ हिँडे जस्तो, त्यति ऊ के सबैलाई एकदम सहयोग गर्ने होइन।
उम्, उम्, हजुर।
अहिले पनि उसको केही परिवर्तन भएको छैन। सिएसडब्लुमा जाँदाखेरि एकचोटि भेट भएको थियो, अनि आउनु भन्नुहुन्छ होइन। अब त्यस्तै त्यस्तै थुप्रै थुप्रै छन्, थुप्रै थुप्रै छन्।
हजुर।
धेरैजनाको आँसु पुछेको छु र धेरैजनालाई बोल्न सक्ने बनाइएको छ।
हजुर।
हिजो लड्न सक्दैन थिएँ, बोल्न सक्दैन थिएँ, आफूलाई पऱ्यो भने आफू मात्रै हुन्थे।
उम्,
अनि एउटा रिसर्च भएको रहेछ, त्यो रिसर्चवालाको टिमले आएर मलाई के भन्यो भनेदेखि त्यो मानव बेचबिखन विरुद्धको क्याम्पेन पनि मैले गर्दाखेरि अनि हामीलाई एउटा पदमपोखरीमा त्यो स्कुलमै घेरा हालेको थियो कि, पदमपोखरीमा धेरैजना चाहिँ त्यो गिरोह बस्ने, अनि त्यो गिरोहले हामीलाई घेरा हालेको थियो कि होइन।
हजुर। उम्,
त्यो सम्झिँदाखेरि नि अनि अहिले त्यो एकदम मुक्त छ कि, त्यो नारी सिपलाई चाहिँ यहाँ छुट छ यहाँ आउनलाई, अरू एनजिओहरू चाहिँ आउन पाउँदैन भनेर त्यो पालिकाले कि अरूलाई चाहिँ खोला तरेर यता आउने होइन, नारी सिपलाई चाहिँ छुट छ, किनभने उहाँले यहाँ सुरुदेखिको यहाँ काम गर्नुभयो, त्यो विष्णु दिदीको संस्था हो त्यो, विष्णु दिदीहरूले काम गरे भनेर त्यसरी के त्यसरी हेर्ने के उहाँले।
हजुर। ए ए ए। अँ। ए ए ए।
अनि म त्यसमा पनि मलाई एकदमै खुसी लाग्छ कि उहाँहरू आफ्नो लागि लड्न सक्नुभयो नि त।
त्यो आफूलाई सन्तोष लाग्छ होइन?
धेरैजना त्यस्तो छ, सम्झिनुहुन्छ धेरैजनाले।
उम्। जस्तै अब तपाईँहरूले
तपाईँ त्यो बिनालाई एकचोटि लिनु न, त्यो बिना शाह भनेको पनि त नम्बर दिन्छु। अनि ऊ कसरी कसरी राजनीतिमा आयो, उसको यति घुम्टो हुन्थ्यो, म घुम्टो यताबाट तान्थेँ, ऊ यता तान्ने, म पछाडिबाट तान्ने। म वीरगन्जमा उसमा गएर मैले ट्रेनिङ दिँदाखेरि कयौँ त्यो तराईको त्यो बहिनीहरूले छोरीहरूले 3 दिनको ट्रेनिङ दिँदाखेरि बिहे क्यान्सल, फाइनल भएको बिहे क्यान्सल गरे।
उम्, हजुर। उम्।
ए यो मेरो त मेरो अधिकार रहेछ त, म किन बिहा गर्ने, म पढ्छु।
बिहे नै क्यान्सल गरेर आउनुभयो।
बिहे नै क्यान्सल गरेँ।
हो।
पछि पल्ट आउँदाखेरि हामी त त्यो आँट आएर क्या उनीहरूलाई थाहा छैन, त्यो आँट दियो म यसरी नै त्यो तपाईँसँग छ के, हरेक मान्छेसँग छ, धेरै होला थोरै होला अर्को कुरो भयो, तर हामी आफ्नो लागि बाँच्नु पऱ्यो नि।
उम्,
हामी फेरि यो जुनी फेरि पाउँदैनौँ, फेरि पाउँदैन नि त, लड्नु पऱ्यो नि त, बोल्नु पऱ्यो नि त।
उम्, उम्,
तपाईँ लड्नु भएन बोल्नु भएन भने त त्यहीँ हेप्छ कि, त्यो भुस्या कुकुरले नि हेप्छ कि, डराउँदै भाग्यो भने त्यसले कुकुरले लखट्दै आउँछ।
हजुर।
तपाईँ उभिएर त्यसलाई ब्याट भन्नु त त्यो आफै भाग्छ।
उम्, हो।
हो, तपाईँ बोल्नु भएन डराउनु भयो भने तपाईँलाई जसले पनि हेप्छ। त्यसैले बोल्नुहोस्, नराम्रो काम नगर्नुहोस्, नचाहिने काम नगर्नुहोस्, जायज कुरामा अधिकारको लागि आफू बोल्नुहोस्।
उम्,
मेरो भनाइ यही नै हो, म ऊर्जा भर्ने हो,
हजुर। धेरै महिलाको लागि चाहिँ तपाईँ एउटा एकदम ऊर्जा नै बन्नुभयो होइन?
झगडा गराउने होइन फेरि।
जस्तै अब तपाईँहरूले यो महिलाको जुन एक तिहाई सहभागिता भनेर जुन सङ्घर्ष गर्नुभयो होइन, तर अहिले तपाईँले जुन संवैधानिक आयोगमा काम गर्नुभएको छ होइन, त्यहाँ पनि त एक तिहाई महिला त छैन नि, यसमा चाहिँ के भन्नुहुन्छ त तपाईँ?
हजुर, छैन, एक तिहाई गर्नुपर्छ, अब एक तिहाई ल्याउनुपर्छ होइन। मैले त्यो लेख्दै पनि छु, त्यहाँ पनि एक तिहाई हुनुपर्छ।
हजुर।
संवैधानिक आयोग चाहिँ कस्तो भनेदेखि धेरै आयोग बनाएर धेरै अधिकार पाउने होइन, होइन एउटै होस् तर सबैलाई समेटोस्, सबैलाई समेटोस् र त्यो एकदम पावरफुल होस् के, कर्मचारी आफ्नै होस्, अलि पदाधिकारी अलि बढी होस्, 50% अब त एक तिहाईमा मात्रै अड्किने होइन नि त, बराबरी हो नि त।
जस्तै
त्यो एक तिहाई त सुरुमा पो हामीले एक तिहाईमा सुरुमा हामीले एक्लै एक दुईजना भए पनि राख्नु पऱ्यो भनेर भन्यो होइन। पहिला प्रतिनिधि मात्रैको कुरा गऱ्यौँ हामीले, त्यस पछाडि हामीले दोस्रो चरणमा पछि अलिकता अगाडि बढिसकेपछि एक तिहाईको कुरा गऱ्यौँ। अब हामी 50-50 हो नि होइन, 50-50मा जाने हो। तर 50-50मा उपस्थिति मात्रै होइन कि त्यो उपस्थितिले चाहिँ एउटा परिवर्तन ल्याओस्। के अरे पुरुषहरू मात्रै हुनु र महिलाहरू मात्रै हुनु अथवा महिला र पुरुष बराबर हुनुमा त्यसले भिन्नता चाहिँ देखाओस् के, भिन्नता चाहिँ देखाओस्, राम्रो नतिजा त्यसले चाहिँ दिन सकोस्।
हजुर।
उही आफ्नै लागि लड्यो भनेदेखि त के नतिजा आउँछ र? त्यो हुनाले गर्दाखेरि
जस्तै यो राष्टिय समावेशी आयोगमा पनि त होइन अहिले 4जना पुरुष नै हुनुहुन्छ, तपाईँ एक्लै महिला, कतिको सहयोग पाउनु भएको छ, अब के भन्नुहुन्छ यसमा चाहिँ?
गाह्रै छ, अब गाह्रो छ, सबैको सोच मिल्दैन होइन, दृष्टिकोण पनि मिल्दैन, काम गर्ने त्यो इनर्जी पनि मिल्दैन रहेछ।
हजुर। हजुर।
म जहाँ जान्छु त्यहाँ सफल भएर निस्किनुपर्छ भन्ने मेरो मान्यता हुन्छ, तर सबैको मान्यता नहुँदो रहेछ त्यहाँनिर।
हजुर।
जस्तो मैले पिए राखिनँ होइन, एउटा ब्याग बोक्नको लागि ढोका खोलिदिनुको लागि किन पिए राख्ने?
हजुर। ए पिए राख्नु।
त्यो नेपाल सरकार कुनै ठाउँमा काम गर्छ नि त उसले, त्यो सरकारकै तलबी मान्छे हो।
हजुर।
मेरो पछि पछि लाग्नलाई किन मलाई के थेट छ र? मलाई कसैले मार्छु भने छैन, मर्न त एक दिन परिहाल्छ। त्यसरी मैले राखिनँ। मलाई राख्नुहोस्, अनुभव गर्नुहोस् भनेर हाम्रो मान्यज्यूहरूले पनि धेरै सुझाव दिनुभएको थियो होइन, मैले राखिनँ।
ए
अब हेरौँ कुनै दिन मन्त्री भएछ भने राखिन्छ कि थाहा छैन भनेर भनेको, म तपाईँ मन्त्री हुँदाखेरि त तपाईँलाई राखेरै पठाउँछ भनेर पनि जिस्किनुहुन्छ क्या कहिलेकाहीँ, गाह्रो छ।
जस्तै अब यसमा काम हजुर हो त्यो त समाज त अहिले पनि पुरुषवाद समाज नै छ नि होइन, कतिको अब
अब म फेरि मैसँग मेरो होइन पुरुष भए पनि तपाईँको सबै पुरुष त्यस्तो हुँदैन के, पुरुषभित्र पनि त्यो पुरुषत्व बढी, पितृसत्ता, जस्तो हामीले सामन्तवादी चिन्तन भन्छौँ नि, त्यो सामन्तवाद भनेको चाहिँ त्यो के मै हुँ, म जान्ने, मैले भनेको अर्कोले मान्नुपर्छ, मैले अर्कोलाई डोमिनेट गर्नुपर्छ भन्ने त्यो भावना, अरूलाई सानो देख्ने आफूलाई ठुलो देख्ने त्यो सोचाइ नै सामन्तवाद हो।
हो।
भने पुरुष चाहिँ के हो त भन्दाखेरि महिला चाहिँ केही न केही काहीँ न काहीँ कमजोरै हुन्छन्, यिनलाई चाहिँ डोमिनेटै गर्नुपर्छ भन्ने त्यो यो माइन्ड सेट के जुन हाम्रो हार्डिसमा त्यो चाहिँ अब औषधि भए त डिलिट गर्नुहुन्थ्यो, इन्जेक्सन लाउनुहुन्थ्यो होइन, त्यस्तो त आजसम्म बनाएको छैन होइन, त्यो हुनाले त्यो चाहिँ छ।
हजुर। हजुर।
अनि मैले चाहिँ के स्वीकार्छु भनेदेखि अब मेरो सोच र तपाईँको सोच उस्तै नहुन पनि सक्छ नि, हेर्ने आँखा भयो भने दृष्टिकोण चाहिँ फरक हुनसक्छ।
हजुर। हजुर।
अब त्यसलाई अब अलिकता नम्र तरिकाले नरम तरिकाले त्यसलाई कोअर्डिनेसन गर्ने, झगडा गरेर के फाइदा होइन, विवाद गरेर लडेर चार पाँचजना बिच नै तिनी लड्न थाल्यो भनेदेखि त फाइदा छैन।
हो। हजुर।
भित्र चाहिँ बरु छलफल गर्ने, बहस गर्ने, अब मन्थन गरेर हो मैले यहाँनिर करेक्सन गर्नुपर्ने रहेछ भन्ने अब कसै महसुस भयो भने उहाँले गर्नुहुन्छ, गर्नु भएन मैले पनि सोध्छु, म आफैलाई पनि बेलुका गएपछि मैले कुनै कुरामा डिबेट भइहाल्यो भनेदेखि अनि मैले कहीँनिर बढी बोलेछु कि भनेर मैले आफूलाई त्यो गर्छु के होइन।
हजुर।
कहिलेकाहीँ ए यो चाहिँ शब्द नबोले भए नि हुन्थ्यो, चुप लाएर बस्दा भए भइहाल्थ्यो नि जस्तो लाग्छ, होइन होइन तैँले ठिकै गरिस् यति बोलेर बोल्नै पर्ने ठाउँ थियो पनि भन्छ क्या फेरि मलाई आफैले आफ्नै मनले आफैलाई होइन। त्यसैले हामीले दिनभरि गरेको, मान्छेसँग गरेको, कोसँग गरेको भेटघाटमा, छलफलमा, कुराकानीमा होइन, मैले कसैलाई एकदम डोमिनेट शैलीमा त्यसरी प्रस्तुत गरेँ कि गरिनँ कि, गरेँ भने कसलाई गरेँ, के भनेर गरेँ, समीक्षा गरेँ नि बेलुका हो।
हजुर। हजुर।
त्यसरी गयो भनेदेखि मलाई लाग्छ हामी काहीँ न काहीँ एउटा राम्रो कामको लागि एउटा बिन्दु हामी खोज्न सक्छौँ।
अनि यो जस्तै संवैधानिक आयोगमा तपाईँले जुन महत्त्वपूर्ण जिम्मेवारी पाउनुभएको छ, अहिले त अब माननीय सदस्यबाट तपाईँ कार्यवाहक अध्यक्ष पनि भएर काम गरिराख्नु भएको छ होइन। यो काम गरिराख्दाखेरि यसको उपलब्धिहरू चाहिँ कस्तो कस्तो कुरामा चाहिँ मेन उपलब्धिहरू भयो त तपाईँको?
पहिलो कुरो त यो संवैधानिक आयोग पहिलोचोटि होइन, यो संविधान जारी भइसकेपछि पहिलोचोटि यो आयोग बन्यो र मैले 76 साल वैशाखको 8 गते मैले शपथ ग्रहण लिएको। जब प्रवेश गरेँ म आउँदाखेरि एकजना अध्यक्ष हुनुहुन्थ्यो, उहाँले 3-4 महिना नहुँदै उहाँले राजीनामा गर्नुभयो।
हजुर।
त्यसपछि म एक्लैको आयोग भएँ, म एक्लैको आयोग भयो।
ए 3-4 महिनामै उहाँले गर्नुभयो, तपाईँ एक्लै?
राजीनामा गरेपछि स्वत हाम्रो अध्यक्ष भन्नाले हाम्रो समावेशी त्यो आयोगको त्यो उसमा चाहिँ अध्यक्ष भन्नाले अध्यक्ष वा कार्यवाहक अध्यक्षलाई जनाउनेछ भनेको छ। सबै पूर्ण अध्यक्ष पनि मै भएँ, सदस्य पनि मै भएँ, सबै मै भएँ होइन।
ए हजुर।
म एक्लै भने मलाई कर्मचारीहरूले त्यतिखेर धेरै गाह्रो बनाएको थियो कि मैले सबै ठाउँबाट गाह्रो भोगेको छु। त्यो गाह्रो भोग्यो भनेदेखि मेरो सिकाइ पनि हो मलाई आउने दिनमा चाहिँ होइन, त्यसबाट मैले सिक्न सक्छु नि त।
हजुर।
मलाई त्यहाँ यो महिला हो यसले के जानेको छ र, त्यो पनि राजनीति गरेर आएको, झन्डा बोकेर आयो भन्ने भएर मैले कम्प्युटरै चलाउन जाने छैन जस्तो गरेर चाहिँ नेपाली किबोर्ड राखिदिएछ होइन।
ए।
यो एक्लैले कहाँ गर्न सक्छ डिसिजन भनेर चाहिँ नि ए यहाँ बाहिर हिँड्ने नि होइन, यहीँ लेखेर पठाउने हो, सरकारलाई सुझाव भनेको छ कोही उपसचिवहरू सचिवहरू जहाँ होइन होइन हजुर गाह्रो हुन्छ हजुरलाई। म कर्णाली पनि छ नि त हाम्रो त, कर्णाली पनि छ त, म कर्णाली पनि जान खोज्दाखेरि म धेरैपल्ट त्यहाँ रोकियो, रोक्ने कोसिस भयो, बारम्बार कोसिस भयो।
हजुर। ए।
त्यसपछि मैले अनि भने म जान्छु, कर्णाली किन राखेँ त, कुनै आयोगमा भूगोल छैन, त्यो कर्णाली समावेशी आयोगको कार्यक्षेत्र भनेर राख्नुको कारण के हो, मलाई त्यो बुझ्न मन छ र कर्णालीलाई हेर्न मन छ।
हजुर।
होइन अन्तमा गएर चाहिँ हजुर प्लेनबाट गइसियो, प्लेनबाट आइसियो, म त माथि उडेर जान्छु, तलको त मान्छे जनजीवन त मैले देख्नै पाउँदिनँ, म त गाडीमा गएर रोक्दै सोध्दै बुझ्दै हेर्दै जाने हो, उनीहरूको दुःख कष्ट के भोगेका छन्, त्यहाँ के छ विशेषता होइन, त्यहाँको जनजीवन कस्तो छ, त्यो भूगोल कस्तो छ, त्यो पनि हेर्दै जाने हो नि त होइन।
हजुर।
हजुर अब हाम्रो गाडी जाँदैन, अनि कर्णाली जाने गाडी किन किनेको थियो, पिछा मात्रै गुड्ने बुन्ने गाडी किन किनेको थियो भने पऱ्यो मेरो पऱ्यो पऱ्यो राम्रै पऱ्यो, राम्रैसँग पऱ्यो।
ए।
अनि कर्मचारीहरूको जाँच छ हजुर, कोही जाँदैनन् भने तपाईँको कर्मचारी तपाईँसँग राख्नु, म जान्छु भने
ए, कर्मचारीहरू जान मान्ने अवस्थामा थिएन त्यो बेलामा।
किन आउनु, सचिवले भाँडे नि जानु के अरे मान्नुहुन्न भन्नुभयो। तपाईँको कर्मचारी तपाईँ राख्नु होइन, म एक्लै जान्छु भने मैले।
हजुर।
अनि गाडी फेरि के अरे उ गर्न मिल्दैन, अरू गाडी लिनु मिल्दैन, किन मिल्दैन, किन मिल्दैन? त्यो कर्णाली नजाने गाडी किनेपछि अरू गाडी हायर गर्नु मिल्दैन, निर्णय गर्ने हायर गर्ने जाने, म यही भने होइन, म एक्लै जाने भनेपछि मैले दुई तिनजना अधिकृतहरूलाई बोलाएर सोधेँ, मेरो पिए नै थियो, म नेपाल सरकारकै कर्मचारी हो होइन।
हजुर।
अनि त्यसपछि मसँग जाने अनि कर्णाली भनेको जाने जाने भने ल हिँड, म गएँ, रोक्दा रोक्दै गएँ।
ए। हजुर।
हिउँ पर्छ अरे अन्तिममा त, हिउँ पर्छ अरे गाह्रो हुन्छ अरे, ल हिउँ पऱ्यो झन् हाम्रो हिउँ हेर्न पाइन्छ भने ल म त्यो स्वभाव के म गर्छु भनेपछि गर्छु गर्छु गर्छु।
ए ए। जानुभयो।
गएँ नि, फर्किने बेलामा हिउँ पऱ्यो, फर्किने बेला हिउँ पऱ्यो, त्यसले फेरि अर्कै मजा भयो नि त होइन।
अँ, हो।
अनि म आउँदा त सचिव छैन,
ए।
म त पुगेर सफल भएर आइसकेँ नि त म त।
अँ,
अनि उसलाई त नाजवाब भयो नि, सक्नुहुन्न का सक्नुहुन्न भनेको थियो। त्यत्रो मुगुमा मुगु को त्यत्रो चाहिँ एउटा चाहिँ कार्यक्रम गरेर आयौँ होइन, जुम्ला अनि यता कालीकोट सबै उ गर्दै आयौँ, पूर्ण रूपमा सक्सेस भयो नि त।
हजुर।
अनि एकजना मात्रै महिला भएर हेर्ने। अनि त्यसपछि मलाई उपसचिवले त्यहाँ भने, कहाँ हजुर फिल्डमा जाने नै होइन नि, सबै यहीँ हेरेर लेख्ने हुन्छ, तपाईँ आयो कि म आएँ, तपाईँ जागिर खान आएको म काम गर्न आएको भने मैले यसरी भने मैले, तपाईँ जागिर खान आउनुभयो, तपाईँ पेन्सन पकाउँदै हुनुहुन्छ, म पेन्सन पकाउँदै छैन, म जागिर खान आएको होइन, म काम गर्न आएको, मलाई काम गर्न ल्याएको।
ए। ए।
यो क्षेत्रमा के के गर्नुपर्ने हो अध्ययन अनुसन्धान गरेर होइन, यो बुझ्नु पऱ्यो नि, हामीले बुझ्नु पऱ्यो नि भनेर भनिसकेपछि ऊ अनि धेरैपल्ट मसँग डिस्कस गरेँ, डिस्कस गरे पनि मैले उसको कुरा मलाई मतलब गरेँ।
हजुर।
अब यो कर्मचारी कस्तो भने नेगेटिभ पनि छन्, पोजिटिभ पनि छन्।
छ।
अनि अहिले जाने बेलामा चाहिँ सचिव राम्रै पर्नु भएको छ, फेरि
मान्छे भने राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ नि, होइन?
राम्रो पनि हुन्छ नराम्रो। मान्छे यस्तो अनुहार राम्रो नराम्रो कुरा होइन कि उसको काम गर्ने स्पिड, उसको हेर्ने दृष्टिकोण होइन, अनि मैले नेपाल सरकारलाई कति योगदान गर्न सक्छु भन्ने कुरा नबुझ्नु।
अनि जस्तै जस्तै हो। हो। हजुर।
कानुन बनेको छ, कागजमा छ, संविधानमा कति मिठो छ नि अक्षर होइन, कति मिठा मिठा शब्द छन्, कार्यान्वयन नभएर यी सबै कुरो कार्यान्वयन नभएर होइन, यो सडकको यो आवाज, सडकमा अहिले उठेको आवाज त त्यही हो नि।
हजुर। छ। हो। हो नि।
राम्रोसँग काम गर्न सकेको भए, रोजगारी सिर्जना गर्न सकेको भए, हामीसँग के छैन के? विश्वकै संसारकै सबभन्दा धनी देश, सबभन्दा सुन्दर देश हाम्रो देश हुन्छ। ल मलाई दिउँ त 5 वर्ष ढुक्कले, बिना बाधा त भइहाल्छ होइन।
हजुर। हजुर।
तर मेरो चाहिँ अहिले पनि यो असम्भव भन्ने कुरो चाहिँ मेरो डिक्सनरीमा छैन।
हजुर। जस्तै अब आयोगमा तपाईँहरूले धेरै गरेको कामहरूलाई धेरै जुन अब रिसर्चहरू गर्नुभयो, त्यसलाई सिफारिस गर्नुभयो सरकारलाई, होइन? जस्तै तपाईँहरूले सिफारिस गरेको कुराहरूलाई चाहिँ राज्यले कार्यान्वयन भयो गर्यो कि गरेन त?
केही गरेको छ, धेरै गरेको छैन। हामीले किन गरेन भनेर फेरि दोहोऱ्याएर फेरि सोध्न सक्छौँ होइन। फेरि कति भयो कति भएन, किन भएन, यो हामीले संसदमा यो छलफलको विषय बन्नुपर्छ भनेर पनि कुरा उठाइरहेका छौँ।
हजुर।
र त्यसको लागि हामीले यो वर्ष फेरि हामीले अध्ययन गरेको सिफारिस, अध्ययन गरेर छलफल गरेर गरेको सिफारिसमा पनि कति कार्यान्वयन भयो भएन, भएन भने किन भएन भनेर हामीले यो वर्ष हाम्रो अध्ययन हुँदैछ। त्यो अध्ययन अब बाहिर आएपछि तपाईँहरूले पनि थाहा पाउनुहुन्छ
ए, किन गरेन भनेर सिफारिस किन भएन भनेर सोध्न पनि पाइयो, त्यो अध्ययन पनि हुँदैछ फेरि, होइन?
भने सोध्न पनि पाइन्छ, हुँदैछ। हामी अहिले यो अध्ययन हुँदैछ, त्यसको समीक्षा हुँदैछ। र अब यो के भनेदेखि अब हाम्रो 11वटा क्षेत्र डाइरेक्टली संविधानमै तोकेको क्षेत्र छ। यहाँ वर्ग एउटा जातको हिसाबले चाहिँ एउटा पिछडा वर्ग छ होइन, यो जिगज्याग छ के, यो संविधानमै लेख्न कति ठाउँमा त्रुटि छ।
अब खसारेको खसारे पहिलो संविधानले चिनेन, खसारे चिनाउनको निम्ति, खसारेको पहिचान गर्नको निम्ति हामीले खसारेको थर सूचीकरण गऱ्यौँ, गोत्रसहितको गऱ्यौँ। गोत्र चाहिँ निकालका निकाल गरेर अहिले गोत्र निकालेको पठाएको छ, सायद अब यो फाइनल होला होइन। त्यो भएपछि को रहेछ त खसारे भन्ने अब दलित समुदायले, दलित आयोगले दलितहरूको पनि थर सूचीकरण गर्न पठायो। अब दलितको र खसारेको 100भन्दा बढी थरहरू चाहिँ मिल्दो रहेछ। सापकोटा, अधिकारी, घिमिरे यस्ता थर बाहुनका पनि छन्, दलितका पनि छन्, क्षेत्रीका पनि छन्।
हजुर हजुर। हजुर।
अब हेर्नु है त, यो डिस्कस भयो क्याबिनेटमै भयो, मै पनि छु यो क्याबिनेटको अध्यक्षता नारायण काजीले गर्नुभएको थियो त्यतिखेर।
ए ए।
अनि अब यो जातै नराख्नु पऱ्यो कि भनेदेखि मान्छेको पहिचान त जातले पनि होइन, मान्छेको पहिचान त कामले गर्ने हो, कामले हुने हो। सिमाना भन्दा एक पाइलो उता गएपछि हामी नेपाली नै हौँ, यहाँ जातको कुरा आउँदैन होइन।
हो।
त्यस्तो हुनाले गर्दाखेरि अब यो बहस अर्को उसमा होला, तर हामीले गरेका सिफारिसहरूको यो कार्यान्वयन हुँदैछ र कति कुराहरू चाहिँ सम्बोधन पनि भएको छ। हामीले 30वटा विषयमा हामीले अध्ययन गऱ्यौँ।
ए।
झन् 280 भन्दा बढी बुँदाहरू चाहिँ त्यसमा समावेश छन्। त्यो बुँदा बुँदामा चाहिँ हामी जान सक्दैनौँ।
हजुर।
एउटा संक्षिप्त एउटा हामीले के गर्यौँ, के के अध्ययन गऱ्यौँ, कतिवटा सिफारिस गऱ्यौँ, कति सुझाव गऱ्यौँ, सुझाव दियौँ। र सुझाव र सिफारिस दुईवटा पाटो हुन्छ। सुझाव माने पनि हुन्छ, नमाने पनि हुन्छ। सिफारिस चाहिँ उनीहरूले कार्यान्वयन गर्नै पर्छ कि संवैधानिक आयोग भनेर संवैधानिक अधिकार दिइसके पछाडि नेपाल सरकारले हामीले गरेको सिफारिसलाई कार्यान्वयन गर्नै पर्छ, गर्नै पर्छ।
ए ए ए। ए।
हामीले यत्तिकै हौसलाले हामीले दिएको हुँदैन, हामीले पनि राज्यकै पैसा खर्च भएको हुन्छ अध्ययन अनुसन्धानमा।
हजुर।
अनि त्यो पैसा खर्च भनेको नगर्नु भनेको त्यो बालुवामा पानी हाले जस्तै हो होइन। त्यसैले यदि नगर्ने नै हो भने संवैधानिक आयोगहरूका चाहिँ सिफारिस कार्यान्वयन नगर्ने हो भने संवैधानिक आयोगहरू नै किन चाहियो त, किन चाहियो त?
हो।
के त्यहाँका आएका मान्यहरू त्यो जागिर खानलाई मात्रै त होइन, उनीहरू अर्कै बिजनेस गर्थ्यो होला, व्यापार गर्थ्यो होला होइन।
नभए राष्टिय समावेशी आयोग यो संवैधानिक आयोग भनेर खडा गर्नुको उद्देश्य नै सफल भएन।
राष्टिय समावेशी आयोगहरूले कामै गरेन, कामै गरेन, कामै गरेन, काम हेर्न आउनु पऱ्यो नि त, सोध्नु पऱ्यो होइन। अनि हामीलाई काम कसरी गरिरहेछ, कति दिएको छ, कर्मचारी कति छ, त्यहाँ पैसा बजेट कति छ, त्यो कुरा चाहिँ बुझ्दैन। अनि समावेशी भयो भएन त दलित आयोग छुट्टै छ, जनजाति आयोग छुट्टै छ, मधेसी आयोग छुट्टै छ, अनि समावेशी खोजेर चाहिँ के होइन?
हजुर।
हाम्रो क्षेत्रगत त समावेशी छ। भूगोलको कुरा गर्दाखेरि भूगोल अनि वर्गको कुरा गरिरहँदाखेरि
6 वर्ष कार्यकाल सकेर अब बिदा लिँदै हुनुहुन्छ होइन? यो पछि चाहिँ तपाईँको योजना के छ अब?
यो पछाडि अब त्यत्तिकै भन्ने कुरो आएन, मैले भनिहालेँ ऊर्जा पनि छ होइन, अहिले पनि के गर्ने आँट छ, जोस छ।
हजुर। हजुर।
समय परिस्थितिले साथ नदेला देला त्यो अर्कै कुरा भयो, तर केही गर्छु, तर केही गर्छु।
हजुर।
मर्नुभन्दा अगाडि ए यो कसले बनाएको रहेछ भन्दा विष्णु ओझाको पालामा भने त्यसैले बनाएको हो भन्ने चाहिँ स्थिति चाहिँ बनाएर जान्छु भन्ने अहिले पनि छ मलाई, अहिले पनि छ।
हजुर।
मलाई विद्रोही चाहिँ कसैले नबनाओस्, म विद्रोही होइन होइन।
हजुर।
मैले काम गर्न खोजेको छु, काम गर्छु भन्ने मान्छेलाई काम गर्न दिनुपर्छ। काम गर्छु भन्ने मान्छेलाई काम गर्न नदिने पनि छ हाम्रो देशमा होइन। काम गरे पनि भन्न नसक्ने त्यो डाहा ईर्ष्या प्रवृत्ति पनि छ।
हो।
राम्रो कामलाई पनि नदेख्ने के, गरेको राम्रो कामलाई म जसुकै यो देश बनाउन नि जोसुकैले पनि यो देश बनाउन सक्छ, देश बनाउँछु भनेर आउँछ भनेदेखि, काम गर्छु भनेर आउँछ भने उसलाई welcome गर्नुपर्छ मस्टली, एकदम चाहिँ नि उसलाई हार्दिकताका साथ उसलाई ठाउँ दिनुपर्छ भन्ने मेरो मान्यता हो। त्यसैले गर्दाखेरि फेरि म मरेपछि जन्मिन्छु, जन्मिँदैन नि त, खै थाहा पाउनु भयो त म पहिला के थिएँ मैले थाहा पाउनु पर्ने थियो नि होइन।
त्यो थाहा भएन हजुर। हजुर। हो।
मान्छे एकपल्ट जन्मिने हो, अनि पटक पटक नमरोस्, एकपल्ट मात्रै मर्न परोस्। त्यो मर्नुभन्दा अगाडि त्यो जिउँदो हुँदा त्यसले के गर्यो भन्ने कुरा चाहिँ कसैले सम्झिन चाहिँ लायक होस् भन्ने लाग्छ। र यो मरिदिइहाले भए हुन्थ्यो भनेर चाहिँ कसैले पनि नभन्ने स्थिति चाहिँ नबनोस् भन्ने लाग्छ। कोही कोही त हुन्छन् नै होइन, कोही कोही त हुन्छन् राम्रै काम पनि मन नपर्ने मान्छे हुन्छ, यसले राम्रो काम किन गर्यो होला, नगरे भए हुन्थ्यो भन्ने पनि सोच्ने मान्छेहरू हुन्छ समाजमा।
हजुर। हजुर। छ।
यस्तै छ मान्छे।
अन्तमा ठिक छ, अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन।
तर जे होस् गर्नुपर्छ।
अन्तमा अब तपाईँलाई विष्णु दिदी भनेर चिन्ने, विष्णु दिदी भनेर माया गर्ने र विष्णु ओझा भनेर चिनिने जुन चिन्ने दर्शकहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
मैले चाहिँ जहिले पनि भन्ने गर्छु कि चरेस खानु हुँदैन, चरेस खायो भने हरेस चाहिँ नखानु है भन्छु कि म, होइन। त्यसैले हरेस कसैले खानु भएन। सङ्घर्ष बिना जीवन सार्थक पनि हुँदैन। शत्रु बिनाको सफलता पनि नुन नहालेको तरकारी जस्तो हुन्छ, होइन। त्यसैले जहाँ पनि यो नेगेटिभ र पोजिटिभ दुइटै कुरा हुन्छन्। त्यसैले गर्दाखेरि कोही पनि हरेस नखानुहोस्, ऊर्जा लिएर शक्ति लिएर भित्र छ नि, आफैभित्र खुसी पनि आफैभित्र खोज्नुपर्छ र ऊर्जा पनि आफैभित्रबाट खोज्नुपर्छ। मैले गर्न सक्छु, मैले गर्नुपर्छ, जानिनँ भने मैले सिक्नुपर्छ नि त। त्यो भनेर चाहिँ जानुस्, जतिसम्म बाँच्नुहुन्छ त्यतिसम्म नराम्रो काम चाहिँ नगर्नुहोस् भनेर भन्न चाहन्छु। ऊर्जाका साथ सबैलाई एकदम सकारात्मक दृष्टिकोणले हेर्नुहोस्, हेर्ने दृष्टिकोण चाहिँ सफा होस्, शुद्ध होस्, आचरण शुद्ध होस्, होइन। र मेरो कारणले कसैलाई पनि अप्ठ्यारो नहोस्, कसैलाई पनि कसैको पनि त्यो उसमा चोट नपरोस्, त्यो हिसाबले चाहिँ हामीले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। म सुरुमा त हिँड्दा पनि त्यो के अरे कमिला मर्छ भनेर त्यसरी जोगेर हिँड्थेँ क्या। त्यस्तो मान्छे खसिला दुख्छ भनेर मासु पनि नखाने मान्छे हो कि, त्यस्तो खालको मान्छे।
हजुर।
अब अहिले मासु त खान्छु होइन, तर पनि जानी जानी चाहिँ कसैलाई दुःख दिनु चाहिँ मन लाग्दैन।
अन्तमा आफ्नो एकदमै कार्यव्यस्तताको बावजुद पनि हामीलाई समय निकालेर आइदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि एकदमै एकदमै धेरै धन्यवाद।